नमस्ते, म गणेश घिमिरे पर्थ वेस्टर्न अस्ट्रेलियाबाट बोलिरहेको छु। मेरो समयअनुसार अहिले बेलुकाको 8 बजेर 6 मिनट गएको छ। नेपालको समयअनुसार बेलुकाको 5:45 र न्युयोर्कको समयअनुसार बिहानको 8 बजेको छ। सदाझै म यसपटक पनि यो कोभिड-19को समयमा डायस्पोरा लिट्रेचर, enepalese.com America र usnepalnews.com अस्ट्रेलियाको पेजबाट, तिनवटा पेजबाट एकैचोटि लाइभ आइरहेको छु। हामी यो कोभिडको समयमा संसारभरि रहेका साहित्यकारहरू के गर्दैछौँ, दिनचर्या कसरी बितिरहेको छ भन्ने प्रसङ्गसहित केही रचना वाचनहरू सुन्दै एक घन्टाको समय बिताउनेछौँ र आजको बसाइमा भने मैले मुक्तक विशेषलाई लिएको छु। मुक्तक छोटो विधा हो, लेख्नमा छोटो विधा हो, तर सानो कुरामा धेरै कुरा अटाउन सकिन्छ। तर यसका संरचनागत हिसाबले पनि यसमा केही कुराहरू छन्, त्यो बारेमा पनि आज हामी कुरा गर्नेछौँ। जसलाई मुक्तक मनपर्छ र जसले मुक्तक लेख्न खोज्नुहुन्छ र उहाँहरूसँग मुक्तकका बारेमा जानकारी छैन भने पनि यो बसाइले पक्कै पनि केही हेल्प गर्छ भन्ने मलाई लागेको छ। मसँग आज 6 जना पाहुनाहरू मैले आजको लागि निम्ता गरेको थिएँ, तर मसँग एकजना पाहुना भने विशेष कारणवश गोपाल रेग्मी अमेरिकाबाट उहाँ छुट्नु भएको छ, उहाँको परिवारमा केही दुःखद घटना भएको कारणले। र बाँकी अहिले नेपाली मुक्तकको क्षेत्रमा संसारभरि रहेका मुक्तकका विशिष्ट व्यक्तिहरू मसँग हुनुहुन्छ। किनभने मुक्तक प्रतिष्ठानको अध्यक्ष पनि मैले आज उहाँलाई निम्ता गरेको छु, त्यसकारणले पक्कै पनि आजको बसाइ महत्त्वपूर्ण हुन्छ भन्ने लागेको छ। अब भने म यस मुक्तक विशेष यो स्रष्टासित 60 मिनेट कार्यक्रमका अतिथिहरूतर्फ जान्छु। मेरो पहिलो अतिथि म यहाँ निम्ता गर्छु, स्वागत गर्छु रामकाजी कोने। उहाँ वर्तमान नेपाल मुक्तक प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ र उहाँको मुक्तक मोहनी भन्ने एउटा पुस्तक मसँग उपलब्ध छ। बाँकी भने उहाँ नेपालबाट हुनुहुन्छ, उहाँकै मुखबाट सुन्नेछु। राम सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद। अनि सबैमा एकमुष्ट नमन। हजुर।
Thank you so much. यसै गरी मसँग बेलायतबाट हुनुहुन्छ डाक्टर रूपक श्रेष्ठ। उहाँको कलम मुक्तकमा मात्रै चल्दैन, उहाँ हाइकु लेख्नुहुन्छ, उहाँ कविता लेख्नुहुन्छ र अन्य विधाहरूमा पनि कलम चलेको म पाउँछु। उहाँ लामो समयबाट नेपाली भाषा साहित्यको क्षेत्रमा काम गरिरहनु भएको छ। डाक्टर रूपक श्रेष्ठ, उहाँको पोख्तक भन्ने मिठो लाग्यो यो पुस्तकको, यो हाइकु सङ्ग्रहको नामै। उहाँ पोखराको सेरोफेरमा भएर बढी प्रकृतिलाई मध्यनजर बनाएर र पोखरालाई मध्यबिन्दु बनाएर लेख्नुभएको यो किताब पोख्तक मुक्तक सङ्ग्रह हो। र अब बाँकी कुरा भने म यहाँ निम्ता गर्छु उहाँलाई र उहाँबाटै सुन्नेछौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
हजुर, नमस्कार, धन्यवाद।
उहाँ हुनुहुन्छ रूपक श्रेष्ठ, डाक्टर रूपक श्रेष्ठ बेलायतबाट। यसै गरी मसँग अब म्यानमारतर्फ जान्छु। टेक नारायण रिमाल, उहाँ म्यानमारमा बस्नुहुन्छ र उहाँको घामका रङहरू भन्ने मुक्तक सङ्ग्रह प्रकाशित छ। हामी बर्मा म्यानमार भन्ने बित्तिकै हामी लामो समयबाट एउटा यसलाई चाहिँ अब यो आउने कार्यक्रमहरूमा म विशेष गरी यो डायस्पोरा के हो, डायस्पोरा, नेपाली डायस्पोरा बारेमा पनि हामी छलफल गर्ने कार्यक्रम अर्को हप्ताबाट मैले सुरु गर्दैछु। उहाँ यो डायस्पोरामा बसेर नेपाली साहित्यको डायस्पोरामा बसेर लेखिरहने एउटा सर्जक हो। म उहाँलाई पनि कार्यक्रममा स्वागत गर्छु। टेकनारायण रिमाल उहाँ म्यानमारबाट हुनुहुन्छ।
नमस्कार।
कार्यक्रममा स्वागत छ।
नमस्कार।
Thank you so much. यसै गरी मसँग निशा केसी हुनुहुन्छ। उहाँ पनि नेपाल मुक्तक प्रतिष्ठानको सदस्य हुनुहुन्छ। उहाँ काठमाडौँबाट हुनुहुन्छ।
कोषाध्यक्ष।
उहाँको हजुर?
कोषाध्यक्ष हुनुहुन्छ उहाँ।
सरी, सरी, माफी चाहेँ। उहाँ नेपाल मुक्तक प्रतिष्ठानको कोषाध्यक्ष हुनुहुन्छ र रहरले किनार छुँदा भन्ने उहाँको मुक्तक यो पुस्तक प्रकाशित छ, मुक्तक सङ्ग्रह। म यहाँलाई पनि कार्यक्रममा स्वागत गर्छु। निशाजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद गणेशजी, अनि नमस्ते उपस्थित सम्पूर्णमा र श्रोता दर्शकहरूमा पनि।
यसै गरी मसँग बेल्जियमबाट हुनुहुन्छ सौरभ कारन्जित।
उहाँ पेसाले इन्जिनियर हुनुहुन्छ। र उहाँको सौरभजीको छरिएका सौरभ भनेर संसारभरि छरिएका नेपाली भने जस्तै सौरभ पनि कता कता छरिएका छन् उहाँको मुक्तक सङ्ग्रहले भन्छ। र उहाँ बेल्जियममा बस्नुहुन्छ। म उहाँलाई पनि यस कार्यक्रममा स्वागत गर्छु। सौरभजी, कार्यक्रममा स्वागत छ।
नमस्कार, हार्दिक धन्यवाद गणेशजी र सम्पूर्णमा नमस्कार।
हजुर, मसँग अघि मैले बताए जस्तै अमेरिकाबाट अमेरिकालाई समेटेर मैले गोपाल रेग्मीज्यूलाई पनि मैले निम्ता गरेको थिएँ, तर उहाँ विशेष कारणवश म उपलब्ध हुन सक्नु भएन आज। र मैले उहाँलाई रिप्लेस गर्दै विमल गिरी उहाँलाई मैले बेल्जियमबाट निम्ता गरेको छु। उहाँ जोडिन कोसिस गरिरहनु भएको छ। उहाँ जोडिने बित्तिकै म पनि उहाँलाई यस कार्यक्रममा ल्याउनेछु। म विमलजीलाई एउटा यहीँबाट आग्रह गर्छु, तपाईँको क्यामेरा अन भएको छैन, क्यामेरा अन गरिदिनु होला विमलजी, म लाइभमा ल्याउनेछु। अब भने हामी मुक्तकका कुरा गरौँ। आज मैले अघि भने मैले जानी नजानी म पनि मुक्तक लेख्छु, तर धेरै मेरो विधा मुक्तक प्रमुख नभएको कारणले म धेरै विषयमा बोल्न सक्दिनँ। तर आजका मेरा पाहुनाहरूबाट मुक्तकका बारेमा हामी कुरा सुन्नेछौँ। म पहिले एक एकवटा मुक्तक सुनेर अनि त्यस पछाडि कुरा अगाडि बढाउँछु र म सौरभजीबाटै सुरु गर्छु। सौरभजी, एउटा मुक्तक सुरु गरौँ।
हार्दिक धन्यवाद गणेशजी। सबैभन्दा पहिला त तपाईँले सुरुमा जुन चिनारी गराउँदाखेरि भन्नुभयो त्यसमा एउटा सानो त्रुटि भएको म सच्याउन चाहन्छु। मैले सिभिल इन्जिनियरिङ डिप्लोमा चाहिँ गरेको हो, म इन्जिनियर स्वयं चाहिँ मैले सकाएको होइन। स्नातक चाहिँ मेरो अर्कै विषयमा हो, कम्प्युटर साइन्समा हो। ठिकै छ, त्यो चाहिँ फेरि कसैलाई भ्रम नपरोस् भनेर। एउटा मुक्तकोमा सबभन्दा पहिला त यहाँ उपस्थित सबैप्रति हार्दिक नमन व्यक्त गर्दछु। नेपाल मुक्तक प्रतिष्ठानका अध्यक्ष आदरणीय दाजु रामकाजी कोनेज्यू दाजुलाई मैले नेपालमा भेट्ने अवसर पाएँ। बाँकी अग्रज्यूहरूसँग प्रत्यक्ष साक्षात्कार हुन नपाए पनि यसै हेरोफेरोबाट तपाईँले हामीलाई जोडिदिनु भयो, त्यसको लागि पुनः धन्यवाद ज्ञापन गर्दै म मेरो एउटा मुक्तक वाचन गर्दछु। र मैले अलिकति समय लिएँ, तर मेरो एउटा भूमिका मैले भन्नै पर्छ। दुई वा दुईभन्दा बढी मलाई यदि काहीँ मुक्तक वाचन गर्न दिइयो भने मैले एउटा मापदण्ड के बनाएको छु भने सुरुको मुक्तक म जहिले पनि आफ्नो जन्मदाता जननीलाई समर्पण गर्ने गर्दछु र अन्तिम मुक्तक म आफ्नो जन्मभूमिलाई समर्पण गर्ने गर्दछु। यही क्रमलाई म सुरु गर्ने क्रममा म आफ्नो मेरो पुस्तक छरिएका सौरभबाट मैले मेरो सबैभन्दा पहिलो मुक्तक, त्यसमा पनि किताबमा पनि त्यही नै मुक्तक छ, म त्यो मुक्तक वाचन गर्दछु। मेरो आमाप्रति समर्पित छ यो मुक्तक। यस्तो छ। कोही अनि केही हुन्न धरतीमा आमा समान, कोही अनि केही हुन्न धरतीमा आमा समान, आमाको सामु केही होइन मन्दिर र भगवान। कोही अनि केही हुन्न धरतीमा आमा समान, आमाको सामु केही होइन मन्दिर र भगवान, ईश्वर सबै ठाउँमा पुग्न नसकेरै आमा बनाए। कोही अनि केही हुन्न धरतीमा आमा समान, आमाको सामु केही होइन मन्दिर र भगवान, ईश्वर सबै ठाउँमा पुग्न नसकेरै आमा बनाए। आमा नै त हुन् यस धरतीमा ईश्वरको पहिचान, आमा नै त हुन् यस धरतीमा ईश्वरको। हार्दिक धन्यवाद।
भगवान सबै ठाउँमा पुग्न नसक्ने हुनाले आमा बनाए। आहा,
धन्यवाद।
मिठो, कति मिठो, कति यथार्थपरक।
आमा भन्ने शब्द आफैमा मिठो हुन्छ।
मिठो। अब म टेक नारायणज्यूतर्फ जान्छु, रिमाज्यूतर्फ। तपाईँको अर्को एउटा मुक्तक सुनौँ।
नमस्कार। मौका दिनुभएकोमा आभार छु,
हजुर,
आभारी छु। मेरो पहिलो मुक्तक झ्याउरे लयमा छ।
हजुर,
मुक्तक झ्याउरे लयमा। हजुर,
झ्याउरे लयको मुक्तक हो यो।
सुन्नु सर।
रसिलो उखु खोस्टैमा सम्म चुसेर फ्याँकिन्छ, भरिलो मासु हाडैमा सम्म लुछेर फ्याँकिन्छ। रसिलो उखु खोस्टैमा सम्म चुसेर फ्याँकिन्छ, भरिलो मासु हाडैमा सम्म लुछेर फ्याँकिन्छ। मतलब पुरा भइसकेपछि दुधको माखो झैँ, मतलब पुरा भइसकेपछि दुधको माखो झैँ, गिलासबाट झिकेर तर पुछेर फ्याँकिन्छ, ल्यासबाट झिकेर तर पुछेर फ्याँकिन्छ। धन्यवाद।
मिठो मिठो कविता, सरी मिठो मुक्तक।
हजुर।
मलाई अब एउटा अर्को ज्ञान भयो। मलाई मैले अघि भने मुक्तका बारेमा मलाई धेरै ज्ञान थिएन, तर मुक्त पनि कति मिठो तरिकाले गाउन मिल्दो रहेछ। अब यो मुक्तक यति मिठो गाउन मिल्ने गरी अब म रामकाजी कोनेज्यूलाई सोध्छु, म आउन चाहन्छु के मुक्तक पनि एउटा यसको स्ट्रक्चरमा जसरी गजलको बहर हुन्छ, एउटा बहरमा गजल लेखिन्छ, गैर बहरमा लेखिन्छ, त्यस्तै गरी मुक्तकलाई यसरी गाउन गर्ने मिल्ने गरी यसको स्ट्रक्चर चाहिँ के हो रामकाजीज्यू?
हजुर, सर्वप्रथम त यो हामीलाई गणेशजीले यसरी सम्झेर आजको अङ्क मुक्तक अङ्क राखिदिनु भयो, हामी सबैलाई मुक्तक अभियन्ताहरूलाई भेला गरिदिनु भयो देश विदेशबाट, र यसका लागि हामी यो स्रष्टासँग 60 मिनट संस्थालाई हामी हार्दिक आभार यो मुक्तक प्रतिष्ठान तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। र जहाँसम्म अहिले तपाईँको प्रश्न मुक्तकमा नीति के भन्नु यो संरचनागत कुराहरू गर्नुभयो, यसका उसमा कसरी बन्छ भन्ने कुरामा यो बारेमा अलिकति लामो हुन्छ कि म अलिकति लामो भने म माफी चाहन्छु।
यसो गरौँ दाइ, त्यसो भए दाइ हाम्रो विमल गिरीज्यू पनि आइसक्नु भएकोले उहाँलाई स्वागत गरौँ, अनि म तपाईँको त्यो अलिकति समय लिन्छु।
ल ल,
मसँग यति बेला हामीसँग जोडिन, हजुर हामीसँग जोडिन बेल्जियमबाट विमल गिरीज्यू पनि आइसक्नु भएको छ। उहाँको त मैले लामो समयबाट उहाँको फेसबुक खोल्ने बित्तिकै प्रत्येक दिन मुक्तक केही न केही आइरहेको हुन्छ। अब उहाँ विमल गिरीज्यूलाई पनि म यस कार्यक्रममा स्वागत गर्छु। विमलजी कार्यक्रम
नमस्ते।
हजुर, अब
नमस्कार है। हामी त मुहार पुस्तिकामा त धेरै उभा हो, आज मतलब प्रत्यक्ष त आज भेट्न पाइयो, कुरा गर्न पाइयो। हजुर, स्वागत छ।
हजुर हजुर, राम सर, अब तपाईँको जाउँ त मुक्तको बारेमा छोटकरीमा यसको स्ट्रक्चर अलिकति मात्रै, धेरै त हामी भन्न सक्दैनौँ, अलिकति मिलेसम्म।
मुक्तक रचना चाहिँ कस्तो भने हामीका अलिकति भ्रम जस्तो पनि थियो। मुक्तक प्रतिष्ठानको खाँचो केले पर्यो भन्ने कुरा पनि सानो छुनुपर्ने कारण छ यसमा। के भने 2 पङ्क्तिदेखि 7 पङ्क्तिसम्म सबै मुक्तक हुन्, 7 हरफसम्मका भन्ने जुन एउटा कन्फ्युजन थियो र त्यो कन्फ्युजन हुँदाखेरि के भने हामीलाई के भने अब मुक्तक चिन्ने कसरी भनेर जुन एउटा आइलाग्यो र त्यो एउटा गलत एउटा चाहिँ त्यो असहजलाई चिर्नकै लागि हामीले मुक्तक प्रतिष्ठानले मुक्तक रचना विधान भनेर हामीले जुन गऱ्यौँ, के अरे कार्यशाला बृहत गऱ्यौँ, त्यो विस्तृत म जान्न चाहन्न। त्यसमा पोखरा घोषणापत्रबाट हामीले 5 बुँदे मुक्तक रचना विधान भनेर भनेका छौँ। तपाईँको प्रश्न मसँग दुईटा थियो। पहिलो थियो यो के गाउन पनि मिल्छ भन्ने एउटा पनि थियो, अथवा रचना कसरी, त्यसो भने हामीले त्यो मुक्तकको चाहिँ जुन त्यो बृहत कार्यशाला गऱ्यौँ अधिराज्यव्यापी पोखरामा जुन गऱ्यौँ के अरे स्रष्टाहरू बोलाएर, त्यसमा चाहिँ के छ भने मुक्तक अब चतुष्पदीयमा हिँड्नुपर्छ, मुक्तक चतुष्पदीय नै हुन्छ। त्यसमा के भने शैलीगत रूपमा रुबायतलाई अलिकति रुचाइएको पाइयो। अब तपाईँको अघि एउटा प्रश्न तपाईँले राख्नु भएको थियो कि त्यस्तो गजलमा जस्तो बहर हुन्छ होइन, तपाईँको पहिलो प्रश्न त्यही थियो, बहर पनि हुन्छ अथवा रचना कसरी हो त मुक्तकको भन्दाखेरि मुक्तकमा छन्द नभइकन ऊ बन्दैन, त्यस्तै बहर चाहिँ उसमा रुबायतमा हुन्छ। तर हामीलाई रुबायत र उसको के भन्छ अरे यो छन्दको विधानले हामीलाई छुँदैन। तर मुक्तकको के भने बहर के अरे यो काफिया र रदिफ चाहिँ किसिमको जुन प्रयोग भएन त्यसमा सुनमा सुगन्ध मिठास आउँछ, त्यो उसको छ। र जहाँसम्म गेयता हो कि मुक्तक गाउन मिल्छ कि मिल्दैन भन्ने कुरामा हाम्रो स्वर्गीय हाम्रो के अरे रत्न शमशेर दाइले के भन्नुभएको थियो भने उहाँको एउटा यो छाती केही होइन यो तिमी बाटो हो भन्ने जुन उहाँको त्यो मुक्तक छ, उहाँले गीत गाउन दिनु भएन र पङ्क्ति थप्न पनि दिनु भएन उहाँले, के अरे गोपाल योन्जन जस्तो सर्जकले माग्दा पनि। तर अघि टेक के अरे हाम्रो ज्यूले बडो राम्रो प्रयोग गर्ने झ्याउरेमा भनिदिनु गाउनुभयो होइन। तर मुक्तकमा गेयता हुन्छ, तर मुक्तकलाई नै गीत बनाएर दिने चलन बहुत कम छ, तर प्रयोगमा कति आइरहेको छ, गीत गाउने ऊ चाहिँ गरिन्छ। र मुक्तक प्रतिष्ठानले चतुष्पदीयमा मुक्तकलाई दोहोऱ्याउने प्रयास गरेको हो र आजको सम्पूर्ण स्रष्टाहरूले यही चतुष्पदीय शैलीमा र त्यसमा अलिकति रुबायत शैलीको बढी प्रभाव उसबाट पनि, तर रुबायत मुक्तक हो, मुक्तक रुबायत होइन यो मतलब, किनभने बहर र यी सबै नियम हुनुपर्छ रुबायत हुनको लागि। मुक्तकमा त्यो बहरहरू हुनैपर्छ भन्ने कुनै उ छैन। हजुर, धन्यवाद।
ओके, अब भने रामजी सरबाट एउटा मुक्तक सुनौँ।
छोटकरीमा राखेँ मैले। मुक्तक हजुर। यो मलाई अलि मन परेकै राख्छु, प्रायः साथीहरूले पनि भने हुनाले सबैले राम्रो भन्छन्। त्यही नै आजको श्री गणेश मेरो तर्फबाट एउटा। फुल प्रसाद हातमा लिए ईश्वर भक्ति गाढा लाग्यो, बाटाभरि अनाथ देख्दा पूजापाठ नै आधा लाग्यो। फुल प्रसाद हातमा लिए ईश्वर भक्ति गाढा लाग्यो, बाटाभरि अनाथ बच्चा देख्दा पूजापाठ नै आधा आधा लाग्यो। प्रत्येक मुहार ईश्वर जस्तो सारा प्रसाद बाँडिदिए, प्रत्येक मुहार ईश्वर जस्तो सारा प्रसाद बाँडिदिए, फर्किए घर त्यहीँबाट मन्दिर मलाई टाढा लाग्यो, फर्किए घर त्यहीँबाट मन्दिर मलाई टाढा लाग्यो। हजुर, धन्यवाद।
कति कति मिठो। धर्म गर्न मन्दिर पुग्नै पर्दैन, यिनी चारवटा लाइनले कत्रो कत्रो भाव बोकेको छ।
मुक्तक गागरमा सागर, बिन्दुमा सिन्धु अटाउने कला पनि हो। हजुर हजुर हजुर।
अब यो मिठो मुक्तक पछाडि म निशाजीतर्फ जान्छु। अर्को मुक्तक के सुन्छौँ निशाजी?
नमस्ते।
हजुर।
म मुक्तकै सुनाइहाल्छु।
हजुर हजुर।
ज्ञान अनि ध्यान दुवै अनन्त हुन्छ। ज्ञान अनि ध्यान दुवै अनन्त हुन्छ, फुले पनि केश मान्छे जीवन्त हुन्छ। ज्ञान अनि ध्यान दुवै अनन्त हुन्छ, फुले पनि केश मान्छे जीवन्त हुन्छ। भन्थे रजनीश त्यो मान्छे बुढो हो, भन्थे रजनीश त्यो मान्छे बुढो हो, जसमा सिक्ने चाहनाको अन्त्य हुन्छ, जसमा चाहनाको अन्त्य हुन्छ।
मिठो मिठो, एकदम। अब म अर्को गजल, सरी अर्को मुक्तक विमलज्यूबाट सुन्न चाहन्छु। हामी धेरै श्रोताहरूले हामीलाई प्रत्येक दिन जस्तै हप्ता जस्तै माया गरिरहनु भएको छ। म उहाँहरूतर्फ पनि आउनेछु। अब विमलज्यूबाट एउटा मुक्तक।
गणेश भाइ लगायत सम्पूर्ण मुक्तकिला मनहरूमा दशमलव नमस्कार गर्ने बेल्जियमबाट प्रत्यक्ष देखादेखि हुँदा साह्रै खुसी लागेको छ। अब म सरासरी मेरो मुक्तकमा पस्न चाहन्छु। यसरी सुरु हुन्छ मुक्तक। अलिकति प्रेमिल, अलिकति शृङ्गारिक मुक्तकबाट सुरु गर्छु। सुन्दरताको एउटा सुनखरी जस्तै लाग्छौ तिमी, सुन्दरताको एउटा फुल सुनखरी जस्तै लाग्छौ तिमी, धरतीभरि झरर बर्सिरहने ती झरी जस्तै लाग्छौ तिमी। बदामी आँखा बाटो अनुहार पहिलो केश गोरो वर्ण, ठ्याक्कै इन्द्रकी परी जस्तै लाग्छौ तिमी।
मिठो मिठो। यो कसलाई, यो भाउजूप्रति? अब मैले भाउजू भने किनभने विमल दाई हामी चाहिँ हामी एउटै गाउँको वारिपारी, अब मात्रै अहिले आएर मात्रै सात समुद्र पारी भइयो, नभए अब हामी एउटै भएकोले यो कता भाउजूप्रति नै हो कि अरू कतै लक्षित हो विमल दाई?
होइन, यो उमेरमा अरू लक्षित त भन्नै मिलेन।
अघि निशाजीले भन्नुभएको छ, अघि निशाजीले त्यो यो दारी फुले पनि के अरे कपाल फुले पनि दारी, यहाँ हाम्रो रूपक श्रेष्ठज्यूको चाहिँ दारी सेतो देखेर मैले त्यता भनेको छु, कपाल फुले पनि त्यो बुढो हुँदैन मान्छे। उहाँले भर्खर अगाडि भन्नुभएको थियो बुढो हुँदैन नि, त्यसरी तपाईँले यो उमेर नभन्नु होला।
एउटा अर्को भन्छु, यादमा सम्झँदै रुन नहुने तिमी, यादमा सम्झँदै रुन नहुने तिमी, लाग्छ नजिक हुन नहुने तिमी, चन्द्रमा झैँ मुस्कुराउँछौ मात्र प्रिय, बोल्न हुने तर छुन नहुने तिमी।
अब डाक्टर साहब, डाक्टर रूपक श्रेष्ठज्यू, यो मिठो मिठा दुईटा गजल सरी मुक्तक पछाडि तपाईँ पनि यो मुक्तकको क्षेत्रमा विभिन्न काम गरिरहनु भएको छ। अब बेलायतमा बसेर यो भाषा साहित्यको क्षेत्रमा काम गर्नुभएको छ। मुक्तक आफैमा कति यो विधागत रूपमा नेपाली भाषा साहित्यको क्षेत्रमा विधागत रूपमा मुक्तकको स्थान कहाँ देख्नुहुन्छ?
नमस्कार गणेशजी। आज उपस्थित हुनुभएको सम्पूर्ण मुक्तकारज्यूहरू, केन्द्रीय अध्यक्ष रामकाजी कोने दाई, त्यस्तै उता बर्मादेखि पाल्नुभएका टेक नारायणज्यू, यता बेल्जियमबाट विमलजी तथा सौरभजी, अनि यता नेपालबाट फेरि निशाज्यू। उहाँ मुक्तकको निशा नै हुनुहुन्छ उहाँ, उहाँलाई निशा जस्तै लाग्दो रहेछ मुक्तक होइन, रमाइलो मिठो मुक्तक लेख्नुहुन्छ। उहाँले एउटा किताब दिनुभएको थियो, मैले आउँदा आउँदै प्लेनमा सिधाएको थिएँ फर्केर आउँदाखेरि। यो मुक्तकको लत त्यस्तो हुन्छ भन्न खोजेको। मुक्तक नेपाली साहित्यमा कुन ठाउँमा छ भन्दाखेरि अनि यो बामे सर्दैछ भन्नुपर्ने स्थिति हुन्छ। किन भन्दा यो मोतीराम भट्टले मुक्तक लिएर आए पनि खासै त्यति अगाडि जान सकेको थिएन र पछि अलिकति दिग्भ्रमित जस्तो भइरहेको थियो मुक्तकको बाटोमा। अघि केन्द्रीय अध्यक्ष रामकाजी कोइरालाजीले भनिसक्नुभयो र उहाँहरूले पछि 2070मा, विक्रम सम्वत 2070मा पोखरा सम्मेलनबाट घोषणा गर्नुभयो कि यो चार हरफको लेख्ने र त्यसमा तुक राखेर लेख्ने र तेस्रो पहिलो दोस्रो चौथोमा तुक राख्ने र तर तेस्रो चाहिँ हरफ खुल्ला राख्ने भनेर त्यो बाहिरी त्यसको बनौटको व्याख्या गरिदिनु भयो, एउटा मापदण्ड बनाइदिनु भयो। त्यसपछि मुक्तक चाहिँ अलिकति एउटा धार लिएर अगाडि आएको छ र पनि अहिलेसम्म नेपाली साहित्यमा यसलाई मूलधारको साहित्यसँग लिने मान्छे लिनेलाई अलिकति कन्जुस्याइ भइरहेको स्थिति छ। त्यो किनभने यो एउटा नयाँ विषय बनेको छ, नयाँ विधा बनेको छ, त्यसले पनि हो। र यो बिस्तारै छन त यसैमा अब मान्छेहरू अध्ययन गर्दैछन्, धेरै विद्यार्थीहरू शोध कार्यहरू पनि हुँदैछ युनिभर्सिटीबाट पनि, अन्त त्रिभुवन युनिभर्सिटीबाट पनि हुँदैछ र बिस्तारै यो पनि मुक्तक पनि एउटा मूलधारको साहित्यमा आइपुग्छ, त्यसमा कुनै शङ्का छैन, केही समय लाग्ला। र यो अहिले बामे सर्दै गरी स्थिति हो र त्यसलाई हामी हुर्काउन बढाउन लाग्दैछौँ। र मेरो हकमा भन्दाखेरि बेलायतमा आएर मैले यहाँ मुक्तकारहरू पाइनँ, मलाई मुक्त असाध्यै मनपर्ने विषय र मुक्तकारहरू धेरै नभेटेपछि होइन यसको एउटा अभियान ल्याउनुपर्छ, जागरुकता ल्याउनुपर्छ भनेर मैले नै फेसबुकमा एउटा ग्रुप सुरु गरेँ 2013मा। र ग्रुप सुरु गरेपछि त्यहाँ मैले चिने जानेको लेख समेत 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 ल्याएर बिस्तारै त्यहाँ मुक्तको बारेमा छलफल गर्ने, चर्चा गर्ने र मुक्तक लेख्ने, सेयर गर्ने गरी साप्ताहिक कार्यक्रम मैले चलाउँदै गएँ। र त्यसको एक वर्षपछि हामीले 15 जना जति सदस्यहरू बनाएर नेपाल मुक्त प्रतिष्ठानको शाखा खोल्यौँ यहाँ 2015 सालको मेमा हामीले है। त्यसपछि त्यस कार्य अहिले दोस्रो कार्यकाल चल्दैछ। र त्यसपछि हामीले गएको साल मात्रै 18 जना साहित्यिक गजल सरी मुक्तकारहरूको 20-20वटा मुक्तक राखेर मुक्तक मोहक भन्ने एउटा सङ्ग्रह पनि निकाल्न सफल भयौँ। त्यसमा अहिले बेलायतको लागि नेपाली राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीदेखि लिएर अहिले नयाँ सिक्दै गरेका साथीहरूको पनि समावेश गरिएको छ। र त्यसपछि फेरि अहिले आएर धेरै मुक्तकारहरू हामीले बनाइसकेका छौँ। त्यसको लागि हामीले यहाँ मुक्तक लेखनको लागि गोष्ठीहरू चलायौँ, मुक्तकै मात्रै प्रोग्रामहरू चलायौँ र मुक्तकलाई चिन्नलाई फेरि हामीले अझै गजलसँग पनि सम्बन्ध राखेर मोती जयन्तीहरूमा मुक्तक तथा गजल वाचन कार्यक्रम राख्यौँ। यसरी अहिले युकेमा थुप्रै मुक्तक लेखकहरू बनाइसकेका छौँ र त्यो अभियानमा हामी लागिरहेछौँ अहिले।
एउटा अर्को यो मुक्तकको जसरी गजल काहीँबाट आयातित रूपमा हुँदै आएको छ, यो अब कविताहरू त अब यो जमाना यसको त आफ्नै हिस्ट्री छ। कुनै कुरा गर्दाखेरि एउटा चाहिँ बसाइमा तपाईँले भन्नुभएको थियो त्यो एउटा बगैँचा हो कविता होइन, तर अब यी मुक्तक यी र अरू अब छोटो रूपमा लेखिने कुराहरू चाहिँ बोन्साई बिरुवा जस्तो पनि तपाईँले उदाहरण दिनुभएको थियो।
साहित्य आफैमा बगैँचा हो।
चाहिँ हामी नेपालमै बाट यसको आएको हो कि यो काहीँ यो अरू भाषामा अरू साहित्यमा पनि छ यो मुक्तक?
मैले भनेको ए हजुर, यो कुरा चाहिँ मैले भने के मेरो मलाई कस्तो लाग्छ भने साहित्य भनेको सिँगै एउटा बगैँचा हो र त्यहाँ थुप्रै फुलहरू, धेरै किसिमको फुलहरू फुल्छन्, रुखहरू हुन्छन्, बोट बिरुवा या के अरे धेरै किसिमको रुखहरू हुनसक्छ र धेरै किसिमको फुलहरू हुन्छ र तिनीहरू चाहिँ साहित्यिक विधाको रूपमा लिन्छु म तिनीहरूलाई। जस्तै गुलाब कविता हो भने अर्को सूर्यमुखी अर्को निबन्ध हुनसक्छ। त्यसरी नै मुक्तक पनि एउटा विधा हो र हाइकु पनि एउटा विधा हो। मैले त्यो हाइकुको प्रसङ्ग भनेको थिएँ होला त्यो कुरा। र हाइकुलाई मैले एउटा बोन्साईको रूपमा लिने गर्छु। त नेपाली साहित्यमा मुक्तकलाई लघुत्तम स्वरूप हो कविताको भन्ने गरिन्छ, अहिले त्यसरी मानिएको छ। तर अझ त्योभन्दा पनि लघुत्तम त अझै यता हाइकु हुन्छ जुन जापानबाट आएको हो। र यसको प्रादुर्भावको कुरा गर्दाखेरि नेपाली मुक्तक चाहिँ तिनवटा स्रोतबाट आएको देखिन्छ।
हजुर।
पहिलो स्रोत त हाम्रो वेदहरूबाटै आयो र अग्नि पुराणहरूबाट आयो। अग्नि पुराणमा पहिलोचोटि वेद यो मुक्तकको कुरा गरिएछ भन्ने सन्दर्भ आउँछ। त्यस्तै अर्को चाहिँ अरबीबाट आयो है, रुमीहरूले मुक्तक लेख्ने गर्थे र त्यताबाट भित्रियो इन्डिया हुँदै। र अर्को चाहिँ के भने स्वतन्त्र किसिमले लेख्न थालियो नेपालमा। त्यस तिनवटा धारबाट आइरहेको थियो र तिनवटा धारबाट आएकोलाई यो पोखरा सम्मेलनले एउटै धारमा ल्याउने एउटा ऐतिहासिक काम गरेको छ र जसले मुक्तकलाई एउटा स्वरूप, विशेष स्वरूप अगाडि बढाउन सहयोग गरेको छ।
हजुर, thank you.
र यहाँ पनि यो पनि मुक्तकलाई यहाँ पनि क्वाट्रेन भनेर लेखिन्छ।
हजुर।
अङ्ग्रेजी विधामा पनि, अङ्ग्रेजी साहित्यमा पनि मुक्तकको राम्रै स्थिति छ, राम्रै पकड छ।
अब भनेपछि यो यति भनेर बुझौँ कि यो बाहिरबाट आएको विभिन्न ठाउँबाट स्रोत जहाँ भए पनि अहिले देख्दाखेरि हामी नेपालमा छौँ, हामी बेल्जियममा छौँ, हामी अस्ट्रेलियामा छौँ, हामी बेलायतमा छौँ, हामी अमेरिकामा छौँ र पनि मुक्तकका किताबहरू त्यस्तै जापानमा हुने साथीहरू हाम्रो केबी पारखीजी हुनुहुन्छ, उहाँले नि भर्खरै अस्ति निकाल्नु भएको थियो। मैले प्रतिनिधि नाम मात्रै लिएको। यसरी सबै क्षेत्रबाट किताबहरू निस्किरहेको देख्दाखेरि अब बिस्तारै यसको पनि एउटा रूप अघि तपाईँले भने जस्तो एउटा स्थान अब दरिलो बन्दै गएको जस्तो देखिन्छ।
त्यसलाई हजुर। हो।
अब भने डाक्टर साहबबाट एउटा मुक्तक सुनौँ।
यसलाई म छोटो कुरा राख्थेँ। त्यसमा नेपाली भाषामा लेखिएको मुक्तक भनेर बुझ्नु अनिवार्य हुन्छ, किन हामी जहाँ बसिरहे पनि नेपाली भाषामा लेखिएको मुक्तक हो त्यो। अब हिन्दीमा, उर्दूमा, अरू अरबी भाषाहरूमा, फारसी भाषाहरूमा पनि मुक्तकहरू लेखिन्छ, इङ्ग्लिसमा पनि लेखिन्छ। तर नेपाली भाषामा लेखिएको मुक्तकको स्वरूप कस्तो हुने, के हुने, त्यसलाई अध्ययन गर्दै जाने, अध्ययन गराउने परिपाटी राख्ने भन्ने कुरा त्यस घोषणापत्र पनि प्रस्तुत गरेको छ। म यहाँ फेरि धेरै बोलाउनु हुँदा उहाँ केन्द्रीय अध्यक्ष, उहाँ जसले घोषणा गर्नुपर्छ उहाँ आफै यहाँ हुनुहुन्छ। मैले इन्द्रको अगाडि फेरि स्वर्गको बयान गरे जस्तो हुन्छ धेरै बोल्यो भने, यो छोटी मुख बढी बात हुन जान्छ। उहाँले प्रश्न गरिदिनु होला अझै। त्यसकारण यो मुक्तक चाहिँ हामीले लेख्ने मुक्तक नेपाली भाषामा लेखिने मुक्तक हो। त्यसो नेपाली मुक्तक भनेर यसलाई बुझ्दा अझ राम्रो हुन्छ होला।
हस्, thank you doctor साहब। अब यहाँका दुईटा, अब एउटा भन्ने दुईटा मुक्तक भने, दुईटा मुक्तक सुनौँ।
हस्, अघि तपाईँले डायस्पोरा कुराहरू पनि निकालिरहनु थियो। हामी विभिन्न डायस्पोरामा छौँ, जस्तो उहाँ टेक्नोलोजी बर्मिज डायस्पोरा हुन्छ, नेपाली बर्मिज डायस्पोरामा, म यता बेलायत नेपाली डायस्पोरामा, यता विमलजी र सौरभजी उता बेल्जियम नेपाली डायस्पोरामा हुनुहुन्छ होइन, तपाईँ भाग्य, अनि तपाईँ आफै अस्ट्रेलियन नेपाली डायस्पोरामा हुनुहुन्छ। र उहाँहरू दुईजना भाग्यमानीहरू उता नेपालमै हुनुहुन्छ, मूलधारमै हुनुहुन्छ अझै, अनि खुसी कुरा। र यो डायस्पोरामा एउटा तपाईँले डायस्पोरा कुरा निकाल्नु भयो, एउटा डायस्पोरिक मुक्तक राख्छु म।
हजुर, सुनौँ सुनौँ। हजुर।
हामी यता नेपाली भाषा र साहित्य बग्ने कुलो बनाउँदैछौँ। हामी यता नेपाली भाषा र साहित्य बग्ने कुलो बनाउँदैछौँ। हाम्री आमाले उता भात पकाउन चुलो बनाउँदैछौँ। हामी यता नेपाली भाषा र साहित्य बग्ने कुलो बनाउँदैछौँ। हाम्री आमाले उता भात पकाउन चुलो बनाउँदैछौँ भन्नेले त हामीलाई विदेशीय भाषीय भन्नेहरू पनि छन्। भन्नेले त हामीलाई विदेशीय भाषीय भन्नेहरू पनि छन्। तर वास्तवमा हामी त हाम्रो देशको सिमाना अझ ठुलो बनाउँदैछौँ। हामी त हाम्रो देशको सिमाना अझ ठुलो बनाउँदैछौँ। धन्यवाद।
देशको सिमाना बढेर संसारभरि पुगेको छ भाषा साहित्यको क्षेत्रबाट।
हजुर हजुर।
अब अर्को एउटा सुनौँ।
अर्को यो कोरोना सम्बन्धी राख्छु, अहिलेको हाम्रो जल्दो बल्दो समस्या, समसामयिक समस्या।
भन्छन् सबै कोरोना भाइरससँग डराउन थालेका छौँ। भन्छन् सबै कोरोना भाइरससँग डराउन थालेका छौँ, डरलाग्दो यो महामारीबाट बच्न सतर्कता चालेका छौँ। भन्छन् सबै कोरोना भाइरससँग डराउन थालेका छौँ, डरलाग्दो यो महामारीबाट बच्न सतर्कता चालेका छौँ। हामी त वीर नेपाली हौँ, हामी त वीर नेपाली हौँ, जाबो कोरोनासँग कहाँ डराउँछौँ? त्योभन्दा खतरनाक भाइरस त दरबारैभरि पालेका छौँ, त्योभन्दा खतरनाक भाइरस हामीले दरबारैभरि पालेका छौँ।
कडा कडा कडा। यो एकदमै तितो यथार्थ भएको एउटा कोरोना भन्दा ठुलो कोरोना हामीसँगै छ, पहिलेदेखि नै छ।
हामीले पालिराखेका
तितो यथार्थको मुक्तक थियो। अब हामीलाई तीर्थ सङ्गम राई हुनुहुन्छ, उहाँ एउटा मिठो कवि हो, मिठा कविताहरू लेख्नुहुन्छ, दरिला मिठा भन्दा सशक्त कविताहरू लेख्नुहुन्छ, सशक्त कवि हुनुहुन्छ। उहाँले राम्रो बहस मन्थन हुँदैछ भन्नुभएको छ। त्यस्तै एउटा क्वेसन छ यहाँ, विमल झाले लेख्नुहुन्छ, वाचन कार्यक्रमहरूमा गजल लगायत विभिन्न विधाका वाचकले आफ्नो मूल रचना वाचनभन्दा पहिला मुक्तक वाचनबाट सुरुवात गर्ने गरेको पाइन्छ। वातावरण बनाउनका लागि यस्तो भूमिका खेल्ने मुक्तकलाई सानो भनेर किन लिएको होला? मुक्तकलाई सम्मानित बनाउन के गर्न सकिएला? यो मैले पनि देखेको छु, मान्छेले सुरुमा चाहिँ एउटा मुक्तक भन्ने, अनि त्यस पछाडि मेरो रचना वाचन सुरु गरेँ भन्ने। यो मुक्तकलाई अघि मैले जोड्न खोजेको, उहाँले क्वेसन निकाल्नुभयो। हाम्रो के अहिले पनि हामीले हेर्ने दृष्टिकोण अझै नबनिसकेको हो र यस्तै छ। टेकनारायण रिजालज्यू, यो बर्मामा चाहिँ कस्तो छ? यस्तै हो यो क्वेसनको एन्सर तपाईँ छोटो।
रिजाल होइन, रिमाल, रिमाल हो, रिजाल होइन। हजुर,
रिमाल, रिमाल, टेकनारायण रिमालज्यू।
हजुर, यो मुक्तक मैले लेख्न थालेको र सिकेको पनि भर्खरै 6-7 वर्ष, 5-7 वर्ष मात्रै हुँदैछ।
हजुर।
त्यसभन्दा पहिला मैले यो नेपाली मुक्तकहरू पनि देख्थेँ। मुक्तक भनेर 3वटा हरफलाई पनि मुक्तक बनेका छन्, 10वटा हरफलाई पनि मुक्तक बनेका छन्। र त्यो अरबिक, फारसी, उर्दू इत्यादिका ती रुबायतहरू अर्थात् तरानाहरूलाई मैले पढ्ने गर्थेँ, जुन मुक्तक नै हुन्। 4 हरफमा पहिलो र दोस्रो, चौथो अनुप्रासयुक्त र तेस्रो हरफ चाहिँ अनुप्रास मुक्त, त्यस्ता पढ्न पाइन्थ्यो। मलाई चाहिँ खड्किन्थ्यो, मुक्तक त यस्तो हुन पर्ने भनेर खड्किन्थ्यो। पछि शिवपुरी सन्देश र मञ्जुषाले, उहाँ अध्यक्षजीलाई त्यो यो कुरा थाहा छ।
हजुर।
शिवपुरी सन्देश र मञ्जुषाले चाहिँ 4 हरफको हुनुपर्छ मुक्तक र अघि भने जस्तो प्रथम, द्वितीय र चतुर्थ अनुप्रासयुक्त हुनुपर्छ, चौथोलाई स्वतन्त्र छोडिदिनुपर्छ भन्ने कुराले स्थापना गरेपछि अनि मैले पनि त्यही फेरो समातेर लेख्न थालेँ।
यो एकदमै अब यो तपाईँको एउटा रचना वाचन गर्नुभन्दा अगाडि मान्छेले मुक्तकबाट सुरु गर्नुको कारण कि मुक्तकलाई होच्याएको हो कि मुक्तकको त्यो सुरु गर्दाखेरि त्यसले वातावरण बनाएको तपाईँलाई कस्तो लाग्छ छोटकरीमा?
कसलाई?
तपाईँ आफू रिमालज्यूलाई म सोध्दैछु। हाम्रो विमल झाको क्वेसन, हामीले रचना वाचन गर्नुभन्दा अगाडि सुरुमा चाहिँ ल म एउटा मुक्तक सुरु गर्छन् मान्छेले, केही बोल्दैनन्, उहाँको पालो आएपछि एउटा मुक्तक सुरु गरेपछि अब मेरो रचना सुरु भयो भन्छन्। तपाईँहरू पनि त्यसै गर्नुहुन्छ बर्मामा? तपाईँलाई यो बारेमा जानकारी?
होइन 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 होइन, त्यो छैन। मुक्तक भने मुक्तकै सुनाउने, गजल भने गजल नै वाचन गर्ने, कविता हो भने कविता।
हजुर, ल यति भयो। अब तपाईँको दुईटा रचना सुनौँ।
गणेशजी, गणेशजी
अहिले आउँछु म, रूपक दाईतर्फ अहिले म आउँछु, फर्किन्छु। रिमालज्यू, मुक्तक सुनौँ।
हजुर, एउटा मुक्तक।
हजुर।
अबेर हुनेछ भुइँ डोलेका दिन, अबेर हुनेछ भुइँ डोलेको दिन, टाउको माथि हुचिल बोलेको दिन। अबेर हुनेछ भुइँ डोलेको दिन, टाउको माथि हुचिल बोलेको दिन, नरहला खाट।
यहाँको
यो हामी सुन्नेहरूले माइक्रोफोन अफ गरिदिएर अलिकति सहज हुन्छ।
इन्टरनेटले धोका दिए जस्तो छ।
त्यसकारण मैले माइक्रोफोन अफ गरेँ है।
टेकनारायण रिमालज्यूको इन्टरनेटको कारण हुनसक्छ। म उहाँलाई एकछिन मैले रोकेँ। अब उहाँको त्यो इन्टरनेटले काम गरेको छैन। अब म अहिले रूपक श्रेष्ठज्यूतर्फ अहिले फर्किनेछु। अब भने निशाज्यूका दुईटा मुक्तक सुनौँ।
हुन्छ।
म मुक्तकै सारांश सुनाउँछु है।
हजुर, हस् हस्।
नाता कस्तो हुन्छ फुल र हाँगो हेर, यो मलाई मन परेको मुक्तक हो।
हजुर।
नाता कस्तो हुन्छ फुल र हाँगो हेर, खस्ता पनि खुसी पानी र छाँगो हेर। नाता कस्तो हुन्छ फुल र हाँगो हेर, खस्ता पनि खुसी पानी र छाँगो हेर। किन भन्छौ मेरो मात्रै हो आकाश, किन भन्छौ मेरो मात्रै हो आकाश, माथि माथि चङ्गा तल तल धागो हेर, माथि माथि चङ्गा तल तल धागो हेर।
वाह, सुन्दर।
मिठो, तपाईँको मात्रै होइन, हामीलाई पनि मिठो लाग्यो मुक्तक, मिठो।
अर्को मुक्तक सुनाउँछु। अब अर्को मुक्तक सुनाउँछु।
हजुर।
सानो झोपडी मेरो बरु गाउँको पाखामा होस्, सानो झोपडी मेरो बरु गाउँको पाखामा होस्, चाहिन्न सिफन मेरो रुचि खद्दर र ढाकामा होस्। सानो झोपडी मेरो बरु गाउँको पाखामा होस्, चाहिन्न सिफन खद्दर र ढाकामा होस्। खुसी खोज्दै यो धरतीभरि जहाँ पुगे पनि छोरा, खुसी खोज्दै यो धरतीभरि जहाँ पुगे पनि छोरा, सिमानामा देश झुक्दा आँसु तिम्रो आँखामा होस्, सिमानामा देश झुक्दा आँसु तिम्रो आँखामा होस्।
सुन्दर, सुन्दर।
अघि डाक्टर रूपक श्रेष्ठज्यूले भन्नुभयो जस्तो यो निशाजी भनेको चाहिँ मुक्तकको निशानी हुनुहुँदो रहेछ।
दुईटा मैले है,
मुक्तकमा निशा लगाइदिरहेको छु उहाँको
मिठो, कति मिठो मुक्तक,
धन्यवाद।
मिठो मुक्तक हो।
दुईटा साँच्चै नै मिठा। अघि मैले तपाईँसँगै जोडेँ, फेरि अहिले म अन्तिममा यसको फाइनल एन्सर अरूबाट पनि खोज्नेछु। तपाईँ पनि कविता लेख्नुहुन्छ
हजुर, म कविता लेख्छु।
निशाजी? तपाईँले काहीँ कविता वाचन गर्दा सुरुमा मुक्तकबाट सुरु गर्नुहुन्छ कि सिधै कवितामा जानुहुन्छ?
हजुर लेख्छु। तपाईँले अघि नै उहाँ टेकनारायण रिमालज्यूलाई यो क्वेसन गर्दाखेरि मलाई चाहिँ यसको उत्तर दिउँ दिउँ लागिरहेको थियो कि वास्तवमा मलाई पहिला मुक्तक भनेको के हो भन्ने कुरा थाहा नहुँदाखेरि ज्ञानु दाइले एउटा गजल कार्यक्रम चलाउनुहुन्थ्यो, अनि म त्यसमा त्यहाँ
हजुर, यसो गर्नु न, तपाईँ थोरै तपाईँको राइटतिर थोरै मुभ भइदिन्छ, तपाईँको थोरै काटिएर आएको छ। हजुर
भए
निशाज्यू थोरै हो, अब गजब ल भन्नु।
पहिला मलाई मुक्तक भन्ने कुरा थाहा नहुँदाखेरि ज्ञानु वाकर दाईले चाहिँ यहाँ गौशालामा एउटा कार्यक्रम चलाउनुहुन्थ्यो, गजल कार्यक्रम। अनि एक दिन दाईले मलाई त्यहाँ निम्ता गर्नुभयो, ल बहिनी गजल भन्नुपर्छ आउनुहोस् है भनेर, सुन्नु पनि हुन्छ भने म त्यहाँ गएँ। कति मान्छेले चाहिँ पहिला अगाडि चट्ट चार लाइनको एउटा ट्वाक भन्ने, अनि त्यसपछि गजल उहाँ गर्नुहुन्थ्यो क्या। त्यो चाहिँ मलाई त्यति बेला चाहिँ मलाई अब त्यति धेरै आइडिया थिएन के रहेछ यो भन्ने, मलाई त्यति बेला थाहा थिएन यो मुक्तक भनेको यो रहेछ भनेर थाहा थिएन। तर पछि जब मैले मुक्तक भनेको चार लाइनको यस्तो हुन्छ भनेपछि ओहो, गजलभन्दा पनि शक्तिशाली चार लाइनमा नै एउटा पूर्णता पाएको यो कविताको सबैभन्दा सानो विधा मुक्तक रहेछ भनेर यसमा यसलाई यो थाहा पाएपछि म पनि यतैतिर आकर्षित भएँ। कथाको किताब निकाल्न भनेर म सुरु गरिरहेको थिएँ, कथा लेख्दै थिएँ, म कथाको किताबको तयारीमा थिएँ, तर मुक्तकप्रति म आकर्षित भएर मुक्तक लेख्न थालेँ। र यो विधा मलाई यति धेरै मनपर्छ, मुक्तक यति धेरै मनपर्छ, एउटा मुक्तक चार लाइनको एउटा मुक्तक एक दिन लेखेको दिनमा त्यति धेरै मलाई सन्तुष्टि प्राप्त हुन्छ। अनि अहिले गएर चाहिँ अब यो मुक्तक छौँ हामीले, दाइ पनि होइसिन्छ, दाइ पनि होइसिन्छ, यो मुक्तक सागर भन्ने पत्रिका पनि सञ्चालन गरेको छौँ।
यो
यो मुक्तक सागर पत्रिका यो पनि हामीले चलाइरहेको छौँ।
हजुर हजुर,
यसको सम्पादक हो हाम्रो दाइ रामकाजी कोली दाइ, यसको सल्लाहकार होइसिन्छ। यसरी चाहिँ अब मुक्तक चाहिँ अहिले सबैभन्दा सानो हेरेको विषय चाहिँ छैन। मुक्तकलाई चाहिँ अहिले एकदम राम्रोसँगले यसको चाहिँ धेरै नै अहिले यसको महत्त्व धेरै बुझेर मुक्तकलाई चाहिँ धेरै मन पराउने छन् र मुक्तकको चाहिँ अहिले बाढी नै आइरहेको छ। यति धेरै मुक्तक अहिले लेखेका छन्, यति राम्रा राम्रा यति सशक्त मुक्तकहरू लेखेका छन्। अब यो चाहिँ हाम्रो यो मुक्तक एकदम राम्रो राम्रो मुक्तकहरू चाहिँ यसमा हामीले सब्मिट गरेर देश विदेश समेटेर यसमा राख। त्यसले गर्दाखेरि म के भन्छु भने यो अगाडि गएर कुनै गजलको अगाडि गएर चार लाइन सुनाएर अनि गजल सुरु गर्ने, गजललाई महत्त्व दिनको लागि मुक्तक सुनाउने होइन कि मुक्तकले गर्दाखेरि गजलको चाहिँ ओजन बढेको जस्तो मलाई लाग्छ।
भाव बढाउनलाई। Yes, you are right now. यो गजलको भाव बढाइदिनका लागि मुक्तक सुनाइन्छ। मिठो। अब हामीलाई बिनु गैरेले लेख्नुहुन्छ, उहाँले हेरिरहनु भएको छ, डाहा गर्नेहरूले नराम्रो भन्छन् भनेर। त्यस्तै भरत लोहरङ राईले भन्नुहुन्छ, अझ राम्रो न्यानो थपिरहेको छ कार्यक्रमले, मजा आउँदैछ। त्यस्तै गोपाल प्रसाद रसाइली हुनुहुन्छ, राम्रा मुक्तकहरू सुन्दैछौँ भनेर। यसै गरी सूर्य बहादुर लिम्बूले हामीलाई वाच हेरिरहनु भएको छ। सारा देवी गुरुङ उहाँ बेलायतमा हुनुहुन्छ। हामी भाषा साहित्यमा काम गर्नेहरूलाई निकै माया गर्नुहुन्छ उहाँले, कति राम्रो समय जुर्यो भन्नुभएको छ, उहाँले मुक्तक सुनिरहनु भएको छ। यसै गरी हामीसँग मैले यहाँ कमेन्ट गर्ने हाम्रा श्रोताहरूको मात्रै नाम भन्न सक्छु, किनभने वाच गर्ने धेरै हुनुहुन्छ र कमेन्टलाई चाहिँ म बढी महत्त्व दिन्छु, फेरि दर्शकहरूलाई अन्यहरूलाई मैले महत्त्व नदिएको होइन। विश्वविमोहन श्रेष्ठज्यूले पनि काठमाडौँबाट हेरिरहनु भएको छ, राम्रो कवि हुनुहुन्छ। त्यस्तै अग्निनाथ राजनाथ शर्मा अमेरिकाबाट हेरिरहनु भएको छ। हिममाया पौडेलले पनि हेरिरहनु भएको छ। रेणुका सुलु, डाक्टर रेणुका सुलुले काठमाडौँबाट हेरिरहनु भएको छ। नमराज घिमिरे शिखरले हामीलाई हेरिरहनु भएको छ। प्रकाश नेपालले वासिङटन डिसीबाट हामीलाई नमस्कार भन्नुभएको छ। त्यस्तै हिक्मत थापा उहाँ नाइजेरियामा हुनुहुन्छ, यो एनआरएनए भाषा साहित्यको कोअर्डिनेटर हुनुहुन्छ, उहाँले हामीलाई हेरिरहनु भएको छ। त्यस्तै मैले विमल झाको बारेमा अघि नै मैले कुरा गरिसकेँ। त्यस्तै महेन्द्र गुरुङ हुनुहुन्छ, राधिका पन्तले पनि हामीलाई हेरिरहनु भएको छ। विमल झाको अर्को पनि एउटा क्वेसन छ, मैले अहिले अचेल मुक्तकमा विभिन्न प्रयोगहरू पनि गरेको पाइन्छ, जस्तै संयुक्त मुक्तक, श्रुतिसम, भिन्नार्थक लगायतका प्रयोगहरू, यसबारे अग्रजहरूको विचार के छ भनेर उहाँले अनुरोध गर्नुभएको छ। मैले रामकाजी कोनेज्यूतर्फ यो प्रश्न गर्न चाहन्छु, अहिले उहाँको पालामा बताइदिनु होला। त्यस्तै हिमलाल शर्माज्यूले पनि हामीलाई हेरिरहनु भएको छ, केबी पारखीले जापानबाट, डाक्टर काशीराज पाण्डेले काठमाडौँबाट, यसै गरी बेलुकाजी थापाज्यूले जापानबाट, टेकराज भट्टज्यू हुनुहुन्छ। त्यस्तै हामीसँग कल्पना बाँस्तोला, महता घिमिरे चापागाई उहाँ अस्ट्रेलिया क्यानबेराबाट हुनुहुन्छ, बसन्त राज अधिकारी हुनुहुन्छ। त्यस्तै अवनी मैले भन्नै गाह्रो भयो, अन्भिजना तिलक हुनुहुन्छ, त्यस्तै चन्द्र खड्का हुनुहुन्छ, बीपी सागर हुनुहुन्छ। धेरै श्रोताहरूले धेरै हामीलाई प्रत्येक हप्ता मन पराए जस्तै यो गजलको कार्यक्रमलाई विशेष रूपमा महत्त्व दिनुभएको छ। अब भने म सौरभजीको दुईटा मुक्तकको लागि सौरभजीलाई म आग्रह गर्दछु।
धन्यवाद गणेश सर। म मुख सानो कुरा ठुलो है, यो विमल, मेरो प्रिय विमल भाइको प्रश्नबाट नै अलिकति, हुन त यहाँ अघि हाम्रो डाक्टर साहबले पनि भनिसक्नुभयो, इन्द्रको अगाडि स्वर्गको बयान, नेपाल मुक्तक प्रतिष्ठानको अध्यक्ष स्वयं यहाँ हुनुभएको हाम्रो अग्रज दाजु रामकाजी कोने दाजु हुनुभएको अवसरमा उहाँबाट अझ यसको सार्थक जवाफहरू आउला। तैपनि उसले एउटा भनेको त्यो कुरा चाहिँ मेरो मनमा रहिरहेको भएर मलाई पनि भन्नु मन लाग्यो। यो कुरा चाहिँ विभिन्न आफ्ना कार्यक्रमहरूमा मेरा अग्रज दाजु सुनिल अधिकारीज्यूले पनि उठाउनुहुन्छ, विमल भाइले पनि उठायो यो कुरा। यसलाई हुन त यो एक हिसाबले यो सोकल्ड अग्रजहरू यो गजल कविताका उहाँहरूले चाहिँ मुक्तकलाई यो एउटा हेपा प्रवृत्तिले नै एउटा साधारण मुक्तकबाट फ्याट्टै एउटा त्यो गरे जस्तो गरेर गर्नु भए तापनि हामीले यसलाई कसरी सकारात्मक लियौँ भने म एउटा उदाहरणबाट भन्न चाहन्छु। हामीले एक थाल भात खाए पनि चटनी एक पितको नै खाने हो होइन, त्यही भएर त्यहाँनिर भातभन्दा चटनीको स्वाद कडा हुन्छ। त्यही भएर उहाँहरूको तथाकथित गजल तथा कविता, सरी मैले यो शब्द प्रयोग गर्नु पर्यो, जसले चाहिँ मुक्तकलाई यसरी उडाउनुहुन्छ उहाँहरूप्रति समर्पित हो मेरो शब्द, लक्षित हो, अरू अन्यथा नलिनु होला। त्यही भएर मुक्तक विधा आफैमा कसैले यति सजिलो छ भने प्रमाणित गरेर देखाओस् होइन। जति अग्रज भनाउँदाहरूको पनि हामीले मुक्तकहरू पढेका छौँ, भन्नुहोस् तुकहरूको समस्या देखिएको छ, पछाडिको तकाबुलहरूको समस्या देखिएको छ, तर पनि हामीले त्यसमा बोलिरहेका छैनौँ। तथापि यसरी मुक्तकलाई चाहिँ एउटा हेय भावले म एउटा चार लाइन फ्याँकिदिन्छु भन्ने किसिमले बोल्ने उहाँ सम्मानित अग्रज्यूहरूमा चाहिँ म के भन्न चाहन्छु भने मुक्तक त्यसरी हेपिने विषय होइन, मुक्तक सशक्त विधा हो। यसको अझ पनि विकासको लागि चाहिँ हाम्रो दाजुबाट पनि केही कुराहरू आउला। यो चाहिँ मेरो साधारण एउटा कुरो मात्र भयो।
Thank you.
अब यहाँले मुक्तक भन्नुभयो, अनि भाइ विमलले नै एउटा कुरा उठाएको पनि पाएँ, संयुक्त मुक्तक।
हजुर
उसले संयुक्त मुक्तक भन्ने बित्तिकै मलाई एउटा संयुक्त मुक्तक, यो चाहिँ हाम्रो सुनिल अधिकारी दाजुले फेसबुकमा सुरु गर्नुभएको प्रथा हो। विभिन्न मुक्तकहरूलाई एउटै मुक्तकमा गाभेर त्यसलाई टुक्र्याउँदाखेरि धेरै मुक्तक हुने। अनि मेरो यो मुक्तकलाई विमल स्वयंले चाहिँ 25वटा बनाइदिएको थियो यही एउटा मुक्तकलाई। अनि यो चाहिँ मेरो हाम्रो रिमाल सरले अघि वाचन गर्नुभयो जस्तै मजौला झ्याउरे लोकछन्दमै छ।
हजुर
म मुक्तक वाचन गर्छु।
हजुर सुनौ।
यो मुना मदन लयमा हो। टुटेर वचन हरेक प्रहर पीडामा पर्दैछु, छुटेर बन्धन अपूर्ण रहर मनभित्र भर्दैछु। टुटेर वचन हरेक प्रहर पीडामा पर्दैछु, छुटेर बन्धन अपूर्ण रहर मनभित्र भर्दैछु। विक्षिप्त छु म जीवनै गली भो नदेऊ सान्त्वना, विक्षिप्त छु म जीवनै गली भो नदेऊ सान्त्वना, फुटेर यो मन बनेछ जहर लाग्दैछ मर्दैछु, फुटेर यो मन बनेछ जहर लाग्दैछ मर्दैछु। अब यसैलाई टुक्रा गर्दै गर्दाखेरि अब टुटेर वचन छुटेर बन्धन विक्षिप्त छु म फुटेर यो मन, एउटा त्यहाँ पनि मुक्तक बन्यो। हरेक प्रहर अपूर्ण रहर जीवनै गली बनेछ जहर दुईटा बन्यो। यसरी उसले 25वटा त यही मुक्तकबाट बनाइदिएको थियो। त्यही भएर अब विभिन्न किसिमको प्रयोगहरूमा हामीले पनि गरिरहेका छौँ। त्यही क्रममा मैले अर्को एउटा मुक्तक सुनाइहाल्छु।
Thank अर्को मुक्तक सुन्नु।
यो चाहिँ अहिले हाम्रो यो संसारलाई खाइरहेको कोभिडमा मैले एउटा लेखेको थिएँ, त्यही सुनाउँछु हजुरलाई।
हजुर।
ज्ञान भुली विज्ञानको पछि लागेर विनाशको आधार बन्यो तिम्रो मान्छे, ज्ञान भुली विज्ञानको पछि लागेर विनाशको आधार बन्यो तिम्रो मान्छे, प्रकृति अधीनमा लिन खोज्दा भाइरसको शिकार बन्यो तिम्रो मान्छे। ज्ञान भुली विज्ञानको पछि लागेर विनाशको आधार बन्यो तिम्रो मान्छे, प्रकृति अधीनमा लिन खोज्दा भाइरसको शिकार बन्यो तिम्रो मान्छे। तिमी समेत बिर्सी अजम्बरी बन्छु भन्नेलाई माफ गर हे प्रभु, तिमी समेत बिर्सी अजम्बरी बन्छु भन्नेलाई माफ गर हे प्रभु, आज तिमीलाई नै सम्झिनु पर्ने गरी लाचार बन्यो तिम्रो मान्छे, आज तिमीलाई नै सम्झिनु पर्ने गरी लाचार बन्यो तिम्रो मान्छे। हार्दिक धन्यवाद।
Thank you सौरभजी, तपाईँको यो मुक्तक दुईटा मुक्तकको लागि। अब म विमलज्यूतर्फ जान्छु, दुईटा मुक्तक सुनौ।
गणेशजी, मेरो नेट ठिक भयो, मेरा दुईटा मुक्तक बाँकी छन् है।
छन् छन्, अब आउँछु, म आउँछु तपाईँतर्फ आउँछु।
हजुर हजुर
विमलज्यू हजुर,
यो कुनै पनि कार्यक्रम गर्नुभन्दा अगाडि मुक्तक वाचन गरिन्छ र कार्यक्रम सुरु गरिन्छ भन्नेको बारेमा थोरै बोलेँ। यो
छोटकरीमा बोल्नु है, किनभने त्यो एन्सर नै जताततै पुग्यो, फेरि क्वेसन नै अरूतिर पनि छन्, छोटकरीमा। हजुर
हजुर मुक्तक बोलेपछि चार लाइन बोलेपछि मेरो कार्यक्रम, हाम्रो कार्यक्रम चाहिँ सशक्त होस्, दर्शकहरूले चाहिँ मन पराउनु भनेर त सुरु गरे हो।
एकदमै पोजिटिभ, हामी पोजिटिभ हौँ, त्यही पनि हो, अर्थ पनि त्यो पनि हो। हजुर हजुर मुक्तक।
अब म मेरो मुक्तक यसरी सुरु गर्छु।
हजुर
यो देशको बारेमा थोरै छ।
हजुर।
ताली पिट्दै परतन्त्र स्वतन्त्र सबै भोगियो, तै चुप मै चुप भन्ने तन्त्र मन्त्र सबै भोगियो। ताली पिट्दै परतन्त्र स्वतन्त्र सबै भोगियो, तै चुप मै चुप भन्ने तन्त्र मन्त्र सबै भोगियो। जनता देशले ओतप्रोत कोही देखेनन्, जनता देश प्रेमले ओतप्रोत कोही देखेनन्। राणाकाल पञ्चायत गणतन्त्र सबै भोगियो, राणाकाल पञ्चायत गणतन्त्र सबै भोगियो। अब
अर्को मुक्तक।
हो भावनात्मक सम्पन्न तन मन परदेश हो, भावनात्मक सम्पन्न तन मन परदेश भो, स्वतन्त्र अनि स्वचिन्तन र रनमन परदेश भो। भौतिक सुख दुःखबाट पार पाउँदै पार गराउँदै बुढो भए सब रङ्ग भयो आँगन परदेश भो, बुढो भए सब रङ्ग गयो आँगन परदेश भो।
मेरो बुवाले त्यसै भन्नुहुन्छ, यो मेरो आँगन परदेश भयो भन्नुहुन्छ, बुढो हुनुहुन्छ र उहाँलाई पनि त्यो आँगन अहिले परदेश जस्तै लाग्छ। एउटा यो एज कति मिठो, एउटा यो वृद्ध अवस्थाको एउटा मुक्तक भन्नुभयो। अब म रिमालज्यूतर्फ आएँ, टेकनारायण रिमालज्यू, अघि छुट्नु भएको दुईटा, एउटा दुईटा थियो, ल अब तपाईँको यो नेटमा काम गरेको बेला भनिहालौँ।
हजुर हजुर।
हजुर।
अबेर हुनेछ भुइँ डोलेको दिन, टाउको माथि हुचिल बोलेको दिन। अबेर हुनेछ भुइँ डोलेको दिन, टाउको माथि हुचिल बोलेको दिन, नरहला खाका नरहला खाक नै, ब्ल्याक होलले थुतुनो खोलेको दिन, ब्ल्याक होलले थुतुनो खोलेको दिन। अब अर्को, मसरी बात गर्न सिपालु तिमी, वासनाको घाँस चर्न सिपालु तिमी, महसरी बात गर्न सिपालु तिमी, वासनाको घाँस चर्न सिपालु तिमी, मायाको जालमा शब्दको चारो छर्दै, मायाको जालमा शब्दको चारो छर्दै, चिडियाको प्राण हर्न सिपालु तिमी, चिडियाको प्राण हर्न सिपालु तिमी। धन्यवाद।
कतिले यस्तो प्रयोग गरे होला रिमालज्यू?
हजुर। हजुर।
कति मिठो त्यो बिम्ब, मह जस्तै बात गर्न मिठो तिमी, मह जस्तै मिठो बात गर्न सिपालु तिमी,
बात गर्न महसरी बात गर्न सिपालु तिमी, वासनाको घाँस चर्न सिपालु तिमी।
मिठो।
हजुर।
Thank you so much. अब म रामकाजी कोनीज्यूतर्फ जान्छु। अघिको त्यो प्रसङ्ग चाहिँ धेरै व्यक्तित्वहरूले एन्सर गरिसक्नुभयो। अब म यो गजल सरी यो मुक्तक प्रतिष्ठानको बारेमा, अहिले तपाईँहरूको त केन्द्रीय कार्यालय नेपालमै छ, तपाईँ त्यसको केन्द्रीय अध्यक्ष हुनुहुन्छ।
हजुर।
कति देशमा पुग्यो यो यसको शाखाहरू अहिले?
अहिले 6वटा देशमा पुगिसकेको छ।
हजुर
म अलिकति अघिको किन सान्दर्भिक उ थियो नि, मुक्तक प्रयोग कहिले प्रयोग भयो, मुक्तकलाई हेय हो कि भने हेय होइन, मुक्तकको आकर्षण हो म भन्छु, मुक्तकको सम्मोहन हो, मुक्तकको एउटा मन्त्र हो त्यो।
हजुर
जब तपाईँले मान्छेको ध्यान बाँडिएको हुन्छ नि, त्यो बेलामा मैले मुक्तक ताने ठक्क जब मान्छे सम्पूर्णको ताली आउँछ, ध्यान तपाईँको केन्द्रीकृत हुन्छ। त्यस कारणले मुक्तकको शक्ति हो, त्यस कारण त्यो भयो।
त्यसरी मैले पनि त्यही भनेको चटनीको रूपमा।
अब जहाँसम्म मुक्तकमा अघि प्रयोग गरेर के अरे संयुक्त यी सबै भन्ने चिज दोहोरी पनि छ कतिवटा, र त्यो चिजहरूको मान्यता मलाई कहिले काहीँ चाहिँ खट्किन्छ के भने दोहोरीको त आफ्नै दोहोरी छँदैछ नि, मुक्तकलाई दोहोरी बनाउँदाखेरि कहीँ मुक्तकको हो अभ्यासको रूपमा धेरै राम्रो छ, लेखनलाई तिखार्नेको अर्थमा राम्रो छ, तर दोहोरी भन्दाखेरि मुक्तकले त एउटा दर्शन दिन खोज्छ, बिन्दुमा सिन्धु दिने प्रयास गर्ने चाहिँ गर्ने विधालाई दोहोरीमा लगिदियो भने कता कति तर प्रतिभा प्रस्फुरणको अर्थमा ठिक होला, त्यो एउटा म भन्छु। अब रह्यो कुरा मुक्तक प्रतिष्ठानको शाखा कति हामी 6 ठाउँ 6वटा देशमा अहिले गइसक्यौँ। यहाँ प्रदेशमा पनि 1 नम्बर प्रदेशमा हाम्रो खोलिसकेको छ। बाहिर चाहिँ सबभन्दा पहिला मलेसिया, त्यसपछि इजरायल, त्यसपछि कोरिया, त्यसपछि युके, त्यसपछि आएर हाम्रो संयुक्त राज्य अमेरिकामा हाम्रो आनन्द श्रेष्ठ भाइ हुनुहुन्छ न्युयोर्क।
उहाँले पोहोर मात्रै हाम्रो रमेश पौडेलज्यू उहाँ जाँदाखेरि उहाँले
त्यस कारण हामी 7 ठाउँमा पुगिसकेका छौँ र हाम्रो एउटै मात्र उद्देश्य के हो भने जहाँ नेपाली त्यहाँ मुक्तक, हाम्रो अभियान र मुक्तकको विस्तार र उन्नयनका लागि। र मुक्तकले एउटा फेरि यस्तो नौलो पनि प्रयास हामीले गरेका छौँ। अबको स्रष्टाले, अबका मुक्तकारले आश मात्रै गर्दैन, आश पनि पुर्याउँछ, अर्थात् सिर्जनाबाट स्रष्टाले पनि सहयोग पुर्याउन सक्छ भन्ने कुरा चाहिँ हामीले मुक्तक मेलाको कार्यक्रम गरेर जब जब देशमा बाढी पहिरो भुइँचालो आउँछ, देश दुखिएका बेला मुक्तक मेला कार्यक्रम गर्छौँ र राष्ट्रिय एउटा के अरे प्रधानमन्त्री राहत कोषदेखि लिएर आफै स्वयं स्थानगत रूपमा गएर बाँड्नेदेखि लिएर यो सबै त्यो चाहिँ के हो भने एउटा नौलो प्रयास चाहिँ मुक्तक प्रतिष्ठानले गरेको छ। र त्यो गर्नका लागि यी सहयोगी हातहरू, यी मुक्तकिला मनहरू, हाम्रो बेलायतका हाम्रो रूपक डाक्टर रूपक श्रेष्ठजी हुनुहुन्छ, र त्यस्तै सौरभ भाइहरू, अब त्यस्तै हाम्रो टेक्ना सम्पूर्णको एउटा शुभकामना, एउटा सहयोग र बेलायतबाट कति दुईटा सङ्ग्रह मुक्तक महक र ऊ चाहिँ सङ्ग्रह नै आइसक्यो हाम्रो शाखाबाट। कार्यक्रम त उहाँले के भन्छ अरे यो नयाँ मुक्तकारहरूलाई उहाँले क्लासै यति राम्रो, अघि तपाईँले उहाँले जुन भनाइहरू राख्नुभयो मुक्तक सम्बन्धी धारणा, त्यसबाट क्लियर भइसक्यो होला। र इजरायलले दुईटा सङ्ग्रह नै ल्याइसक्यो, त्यस्तै तपाईँको कोरियाले दुई सङ्ग्रह आइसक्यो। त्यस कारण मुक्तकको अहिले बहुत व्यापक छ। अब कि तपाईँले अलिकति यो अहिलेको यो फ्रेन्डली पनि भइदियो कि अहिलेको जुन यो IT छ, मुक्तक त एउटा यसरी फेसबुक भन्नुहुन्छ कि स्काइप भन्नुहुन्छ, सबैमा छ्यापछ्याप्तै एउटा चाहिँ उ गरेको छ। हिजो गजलले जुन स्थान लिएको थियो त्यो स्थान मुक्तकले लिएको छ। र मैले अलिकति समय किन लिएको यसमा भने के हो त मुक्तक प्रतिष्ठान के छ अहिलेसम्म, अघि नै भनिसकेँ। मुक्तक चाहिँ नचिनिने भएर बस्न सक्दा मुक्तकको स्वरूप बेरूप भयो भनेर नै हामीले मुक्तक प्रतिष्ठानको आवश्यकता महसुस गरेका हौँ। र अहिले चाहिँ जसरी गजल विधाले अहिले पाठ्यक्रममा ठाउँ पायो, कविताको थियो गजलको थिएन, अहिले पाइसक्यो। त्यस्तै अहिले मुक्तक विधालाई पनि पाठ्यक्रममा स्थान पाउनुपर्छ नेपाली साहित्यमा भनेर हामी त्यसमा लागि परेका छौँ। यो छोटकरीमा मैले राखेँ।
जानकारीका लागि यहाँलाई अब भने म हजुर, यहाँबाट अब तिनवटा मुक्तकका लागि म आग्रह गर्दछु, तिनवटा मुक्तक।
अरू मुक्तक राखौँ कि अथवा के? हजुर हजुर हजुर, यो धेरै अगाडिको हो, 46 सालको हाम्रो विजय बजीमा भएको आँखी झाल पत्रिकामा, 46 सालतिर भन्दा अब 36 कति 30 वर्ष करिब अगाडिको।
हजुर।
तिमी नजिक रसिकमा छ, तिमी नजिक हुँदा प्रिय सारा पीडा भाग्छ, नमेटिने मिठो प्यास छातीभित्र जाग्छ। तिमी नजिक हुँदा प्रिय सारा पीडा भाग्छ, नमेटिने मिठो प्यास छातीभित्र जाग्छ। भरि बोतल लजाउँछ तिमी मस्किदिँदा, नसा हेर्नुहोस् है, भरि बोतल लजाउँछ तिमी मस्किदिँदा, यो नजरले त्यो नसालाई पिदिउँ जस्तो लाग्छ, यी नजरले त्यो नसालाई पिदिउँ जस्तो लाग्छ।
हजुर,
एउटा अर्को रमाइलोमै जान्छु किनभने अलिकति उसमा के, अच्छा पहिले सानो नेताजीको एउटा गुण विशेषताको उसमा भन्छु म।
मिठो मिठो। हजुर हजुर
अनौठो खबर पत्रिकामा पढ्न पाए कसो होला, दुःखद एउटा उदाहरण देख्न पाए कसो होला। उदाहरण तर दुःखद है हजुर। अनौठो खबर पत्रिकामा पढ्न पाए कसो होला, दुःखद एउटा उदाहरण देख्न पाए कसो होला।
हजुर।
असफल प्रेमीहरू चाहिँ देश बिग्रेको जोकमा, असफल प्रेमीहरू चाहिँ देश बिग्रेको जोकमा, आत्महत्या गर्यो रे नेताले सुन्न पाए कसो होला, आत्महत्या गर्यो रे नेताले सुन्न पाए कसो होला। यो भयो। अब अर्को एउटा, अब त्यो हुँदैन बेग्लै कुरा, यी सबै चिजहरू। अर्को एउटा रसिक उसमै राख्छु, यहाँ दुईटा शब्द प्रयोग भएको छ, घरकी र बनकी, त्यसै पनि रमाइलो हुन्छ होइन। सम्झिँदा बनकीलाई मुटु चस्किए झैँ लाग्छ मलाई, के र कार गर्दा घरकीले झस्किए झैँ लाग्छ मलाई। ल हेर्नुहोस् है, सम्झिँदा बनकीलाई मुटु चस्किए झैँ लाग्छ मलाई, के र कार गर्दा घरकीले झस्किए झैँ लाग्छ मलाई। कसम खाँदा खाँदा अब त यस्तो भइसकेँ, कसम खाँदा खाँदा अब त यस्तो भइसकेँ, खाना होइन श्रीमतीले कसमै पस्किए झैँ लाग्छ मलाई, खाना होइन श्रीमतीले कसमै पस्किए झैँ लाग्छ मलाई। हजुर धन्यवाद। हजुर
अघि सौरभजीले भन्नुभएको जस्तै त्यो भातमा, त्यो भातको थालमा पस्किएको छेउको सानो त्यो अचारको पित्को भन्छ नि, सानो भागलाई त्यो अचार जस्तो पो बनाइदिनु भयो तपाईँले। हो रहेछ मुक्तक त्यो पक्कै पनि त्यो पित्को नै हो।
रमाइलो छ, धेरै थोरैमा धेरै भन्ने कला हो, अब सक्दैन बेग्लै कुरा, लेख्न सकिँदैन, गाह्रो छ।
यो जानकारी र मिठा मुक्तकहरूका लागि thank you अध्यक्षज्यू।
हजुर।
अब म रूपक श्रेष्ठज्यूतर्फ जान्छु, डाक्टर साहबतर्फ। अघि त मैले जे तपाईँलाई सोध्न भनेर भनेको थिएँ, अरू अरू सहभागीज्यूहरूले यसलाई बताइसक्नुभयो। अब चाहिँ प्रवास, अघि तपाईँले त त्यहाँ त्यो एउटा गोष्ठी चलाइरहनु भएको छ, त्यस्ता अरू कुनै योजनाहरू आउँदैछन् मुक्तकको लागि विश्वव्यापी बनाउनका लागि? अरू केही योजनाहरूको तर्जुमा गर्दै हुनुहुन्छ, यसको लागि तयारी गर्दै हुनुहुन्छ? के छ अरू नयाँ केही योजना? तपाईँको त्यो म्युट भएको छ र अनम्युट गरिदिनु हुनका लागि पनि आग्रह गर्दछु। हजुर
हजुर, रमाइलो भयो आजको प्रोग्राम।
हजुर
र त्यो अहिलेको जुन प्रश्न थियो, तपाईँ अहिले दुईवटा प्रश्नलाई मिलाउँछु। एउटा चाहिँ अहिले पछिल्लो प्रश्न तपाईँ जुन मेरो लागि गर्नुभयो पर्टिकुलरली, र त्योभन्दा अगाडिको प्रश्नमा अझ मलाई केही राख्नु पर्यो उहाँहरूको कुराहरूमा सहमत जनाउँदै।
हजुर
जस्तो हाम्रो सौरभजीले भन्नुभयो त्यो चटनी हो, वास्तवमा त्यो चटनी नै हो, या त्यो खानाको पाराखेरलाई अझ स्टार्टर भनौँ, भोक जगाउने कुरा हो त्यो है, र बिचबिचमा चटनीको कुरा हो त्यो मुक्तक भनेको।
हजुर
त्यसै रामकाजी कोनेज्यूले भन्नुभयो जस्तो त्यो बिन्दुमा सिन्धु अटाउने चिज हो, एउटा सिँगै सिन्धु हुन्छ त्यहाँ, गागरमा सागर अटाउन सकिन्छ लेख्न जान्यो भने, त्यसलाई मेहनत गरेर अभ्यास गर्दै गयो भने। र त्यसमा एउटा सिङ्गो महाकाव्यको वजन पनि दिन सकिन्छ। त्यसकारण मुक्तक चान्चुने कुरा होइन, जति सानो रूपमा लेख्नु पर्छ त्यति नै गाह्रो हुने कुरा हो, गहन हुन्छ त्यो। र त्यसलाई बुझ्न सक्नु नसक्नु आफ्नो कुरा, आफ्नो औकातको कुरा हो। र त्यसलाई त्यसको आन्तरिक बाह्य र आन्तरिक बनावट के हो, त्यसको त्यो स्वरूप नबुझेसम्म मुक्तक बुझ्न गाह्रै हुन्छ। नबुझेपछि त्यो बेल जस्तै हुन्छ, काँचो बेल जस्तै, या पाकेकै बेल भनौँ, पाकेको बेल जस्तै हो। पाकेको छ त्यो बुझ्न खान सकिँदैन, कागलाई बेल जस्तै हुन्छ। तर त्यस्तो मित्रहरूले चाहिँ त्यसको मुक्तकको बनोट के हो, आन्तरिक बाह्य बनोट के हो, त्यसको आन्तरिक बनोट के हो, आन्तरिक बनोट पनि छ त्यसमा, त्यसलाई कसरी सशक्त बनाउने भन्ने कुरामा। त्यस्तै गरेर मुक्तकमा त्यसको वजन के दिएको छ त्यो पनि हेर्न सक्नुपर्छ। त्यति गर्न सकेन, त्यो बिन्दुबाट सिन्धुको सबै तत्त्व लिन सक्यो भने यसबाट साँच्चैकै आनन्द आउँछ। र यो हरेक कार्यक्रममा कविहरूले प्राय मुक्तकबाट किन सुरु गर्छन् भन्दा त्यो स्टार्टर हो। र अर्को तरिकाले भन्थ्यो यो एउटा साहित्य सिर्जना, साहित्यको अभ्यास भनेको एउटा यसलाई पूजाको रूपमा लिउँ र पूजामा त्यो मुक्तक सुनाउनु श्री गणेशाय नमः भन्नु हो र गणेशलाई सम्झनु हो। त्यसकारण यो एकदमै आवश्यक कुरा हो र यसले त्यो कार्यक्रमलाई सफल बनाउँछ। अघि विमलजी पनि कार्यक्रमै सफल बनाउन सक्छ, श्रोताहरूको ध्यान आकर्षण गर्छ भन्ने कुरा त्यो पनि छ। र त्यसले गर्दा यो मुक्तकको सशक्तताको कुरा बुझ्न सकिन्छ। र बुझ्न त कतिपय मान्छेले गजल र मुक्तकलाई छुट्याउन नसकेर पनि गजलको पहिलो चार लाइन त हो नि भन्नेहरू पनि छन्, तर त्यो होइन।
हजुर।
उहाँहरूलाई पनि म फेरि मुक्तकको बारेमा अलिकति अध्ययन गर्न अनुरोध गर्छु। र मुक्तक साँच्चैकै मुक्तक लेख्न थाल्यो भने अरू विधाहरूमा त्यति रस बस्दैन। अघि निशाजीले भन्नुभयो जस्तो म पनि मुक्तक लेख्न थालेपछि अरू गजलमा कवितामा त्यति साह्रो मैले समय दिनै मन सक्दिनँ, किन भन्दा त्यसमा जति सेटिस्फ्याक्सन आउँछ, जति त्यसबाट लेखेर सन्तुष्टि मिल्छ, त्यो सन्तुष्टि अरू विधामा पाउन अलिक समय लाग्छ।
एकदमै, एकदमै। हजुर।
र अर्को मलाई तपाईँले प्रश्न राखिदिनु भयो कि यो युरोपमा के गरिदिनुहुन्छ भनेर। अब हामीले प्रत्येक वर्ष मोती जयन्तीमा मुक्तक तथा गजल वाचन राख्ने गर्थ्यौँ र कतिपय कुनै दुई पटक त हामीले केन्द्रीय अध्यक्ष रामकाजी कोनेज्यूको आतिथ्यमा हामीले मुक्तक मेला पनि चलायौँ। र अब आउने यही अगस्तको 22 तारिक शनिबार दिनको युकेको समय 1 बजे हामीले अन्तर्राष्ट्रिय मुक्तक मेला गर्दैछौँ र त्यसमा यहाँहरू सबैलाई म यता नेपाल मुक्तक प्रतिष्ठान युकेको तर्फबाट हार्दिक निमन्त्रणा गर्दछु।
हजुर।
तपाईँहरू सबै उपस्थित भइदिनु होला। हामी तपाईँहरूलाई लिङ्कहरू पठाउनेछौँ, समयमै उपलब्ध गराउनेछौँ। अहिलेको लागि हाम्रो नजिकको कार्यक्रम भनेको त्यही अन्तर्राष्ट्रिय मुक्तक मेला हो। त्यसपछि यहाँ केही मुक्तकारहरूले उहाँहरूको मुक्तक कृतिहरू निकाल्न लाग्दै हुनुहुन्छ, त्यसमा म पनि सहयोग गर्दैछु उहाँहरूलाई। र त्यसको पछाडि गएर अब लकडाउनले हामीलाई कतिको साथ दिन्छ, नत्र यो वर्षको अन्त्यसम्म अर्को एउटा फेरि सामूहिक मुक्तक सङ्ग्रह निकाल्ने तयारीमा छौँ। अहिलेलाई हाम्रो मुक्तक सम्बन्धी कार्यक्रम त्यति नै हो।
Thank you doctor साहब। अब भने यहाँबाट तिनवटा मुक्तकको लागि म आग्रह गर्दछु।
हजुर, म मुक्तक म अलिकति फरक धारमा गएँ त्यसमा अहिले।
हजुर।
तिमीलाई त पर्खिँदा मात्र पनि बडो आनन्द लाग्छ, तिमीलाई त पर्खिँदा मात्र पनि बडो आनन्द लाग्छ, देखेर फर्किँदा मात्र पनि बडो आनन्द लाग्छ। तिमीलाई त पर्खिँदा मात्र पनि बडो आनन्द लाग्छ, देखेर फर्किँदा मात्र पनि बडो आनन्द लाग्छ। नजर मर्किँदा चुनरी सर्किँदा त कुरै नगरौँ, नजर मर्किँदा चुनरी सर्किँदा त कुरै नगरौँ, सम्झेर मुटु चर्किँदा मात्र पनि बडो आनन्द लाग्छ, सम्झेर मुटु चर्किँदा मात्र पनि बडो आनन्द लाग्छ।
मिठो।
प्रेम भनेको यही त रहेछ होइन? जिन्दगी भनेको यही त होला।
हजुर, हामी जिन्दगी त्यहीँबाट सुरु हुन्छ, त्यहीँ नै अन्त्य हुन्छ होला, होइन?
हजुर। अर्को सुनाउनु।
अर्को एउटा, सुन्दरताको सही परिभाषा तिमीलाई देखेपछि नै बुझेको हुँ। सुन्दरताको सही परिभाषा तिमीलाई देखेपछि नै बुझेको हुँ। मायामा शब्द चाहिन्न, मुस्कानले मन रेटेपछि नै बुझेको हुँ। सुन्दरताको सही परिभाषा तिमीलाई देखेपछि नै बुझेको हुँ। मायामा शब्द चाहिन्न, मुस्कानले मन रेटेपछि नै बुझेको हुँ। आत्ममिलनको अनुभूति शाब्दिक वर्णनमा फिक्का लाग्छ। आत्ममिलनको अनुभूति शाब्दिक वर्णनमा फिक्का लाग्छन्। अमोघ प्रेमको परिभाषा यो तिमीलाई भेटेपछि नै बुझेको हुँ। अमोघ प्रेमको परिभाषा यो तिमीलाई भेटेपछि नै बुझेको हुँ।
मिठो। अब अर्को एउटा।
मेरो अन्तिम भनौँ अब,
हजुर। हजुर।
हामीले अभूतपूर्व पाइला चालेका छौँ। हामीले अभूतपूर्व पाइला चालेका छौँ।
माहुरी धपाएर अरिङ्गाल पालेका छौँ।
वाह।
हामीले अभूतपूर्व पाइला चालेका छौँ, माहुरी धपाएर अरिङ्गाल पालेका छौँ।
मिठो
छौडा नचाउँदै विद्वानलाई थला पार्दै, छौडा नचाउँदै विद्वानलाई थला पार्दै, संस्कारमा अग्रगामी छलाङ हालेका छौँ, संस्कारमा अग्रगामी छलाङ हालेका छौँ।
मिठो राम्रो।
धन्यवाद।
मिठो मिठो, यो त मिठो भन्दा पनि चोटिलो धार जस्तै भयो।
हजुर। यो
सुरुको दुई हरफ एकचोटि फेरि जाओस् न डाक्टर साहब।
ए हजुर। हजुर, हुन्छ। त्यसभन्दा अगाडि त्यो हाम्रो रमेशजीले, हाम्रो महासचिव रमेशजीले रेडियोमा कार्यक्रमहरू चलाउँदा पनि, अरूमा चलाउँदा पनि उहाँले हुन्छ कहिलेकाहीँ मिठो मुक्त पाउनुले मुख मिठ्याउँदै पढ्दैछु भन्नुहुन्छ है, मलाई खुब मजा लाग्छ क्या त्यो, साँच्चै नै मुख मिठाउँछ क्या यस्तो के गरेर भने। तर यो कतिलाई के मनपर्छ कतिलाई के मनपर्छ विषय अनुसार होइन, आफ्नो रुचि अनुसार। म फेरि राख्छु हाम्रो सरोजीको अनुसार। हामीले अभूतपूर्व पाइला चालेका छौँ, माहुरी धपाएर अरिङ्गाल पालेका छौँ, छौडा नचाउँदै विद्वानलाई थला पारेर संस्कारमा अग्रगामी छलाङ हालेका छौँ,
वाह,
हजुर।
संस्कारमा अग्रगामी छलाङ हालेका छौँ। धन्यवाद।
मिठा मिठा तिनवटा मुक्तकहरू सुनौँ। अब हामी एक घन्टाको बसाइ त लगभग भइसक्यो, तर यो अझै केही मुक्तकहरू सुन्न मलाई पनि रहर छ, अन्य श्रोताहरूलाई पनि छ। हामी सकेसम्म अब भने मुक्तक मात्रै सुन्नेछौँ। म विमल गिरीज्यू, अब यहाँबाट तिनवटा मुक्तकको लागि म समय दिन्छु यहाँलाई, तिनवटा मुक्तक। हजुर
किन किन मुक्तक प्रेम सम्बन्धी नै मनपर्छ मलाई पनि थोरै।
हजुर हजुर हजुर।
प्रेम सम्बन्धी नै म भन्दैछु। वैशाली मनले मन बाटेको त्यो दिन, हामीले आफैलाई ढाँटेको त्यो दिन। वैशालु मनले मन बाटेको त्यो दिन, हामीले आफैलाई ढाँटेको त्यो दिन, उदिनको सम्झना ताजै छ प्रियतमा, भावना र संवेग छाटेको दिन, भावना र संवेग छाटेको दिन।
हजुर।
अब
राम्रो।
मौनताको समीप पुगे जुन झरेपछि, मौनताको समीप पुगे जुन झरेपछि, खोजिरहन्छु तिम्रै बिम्ब मन सरेपछि। मौनताको समीप पुगे जुन झरेपछि, खोजिरहन्छु तिम्रै बिम्ब मन सरेपछि। समयले चोट र नियतिले खोट दियो, समयले चोट र नियतिले खोट दियो, छोइरहन्छौ लहर बनी रात परेपछि, छोइरहन्छौ लहर रात परेको।
मिठो।
अब
राम्रो, राम्रो।
अर्को एउटा मुक्तक।
अच्छा।
बेअर्थ सोचेर कोही हाँस्छ कोही रुन्छ, बेअर्थ सोचेर कोही हाँस्छ कोही रुन्छ, चेतनशील भएर व्यर्थ किन जाल बुन्छ। जीवन जगतलाई सूचित गर्न नसके त चेतना बिनाको साहित्य अर्थहीन हुन्छ, चेतना बिनाको साहित्य अर्थहीन हुन्छ। धन्यवाद।
हजुर। अब यस पछाडि म टेकनारायण रिमालज्यूतर्फ जान्छु तिनवटा मुक्तकका लागि।
हजुर, यसपालिका मुक्तक मैले मेरै रचनाबाट, कृतिबाट, घामका रङहरूबाट लिएको छु।
हजुर हजुर।
तिम्रो घमण्डको पहाडलाई धुलो पार्न सकिन भने भन्नु, तिम्रो हटको चट्टानमाथि दुबो उमार्न सकिन भने भन्नु, तिम्रो घमण्डको पहाडलाई धुलो पार्न सकिन भने भन्नु, तिम्रो हटको चट्टानमाथि दुबो उमार्न सकिन भने भन्नु, सके लाख पहरेदार राखी सुरक्षित हुने प्रयास गर,
ट्युबलाइट ट्युबलाइट ट्युबलाइट
सके लाख पहरेदार राखी सुरक्षित हुने प्रयास गर, तिम्रो त्यो संयमको फलामे ढोका उघार्न सकिन भने भन्नु।
वाह, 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 राम्रो।
अब अर्को,
हजुर, अर्को।
यिनै सफा हाल्ने अब।
मन हाली पकाएको कफीको स्वाद अर्कै हुन्छ, सुमन हाली पठाएको चिठीको याद अर्कै हुन्छ। मन हाली पकाएको कफीको स्वाद बेग्लै हुन्छ, सुमन हाली पठाएको चिठीको याद बेग्लै हुन्छ।
वाह।
मेरो गोरुको बाह्रै टक्का भनेको त होइन तर, मेरो गोरुको बाह्रै टक्का भनेको त होइन तर, उखान हाली बनाएको मुक्तकको राग बेग्लै हुन्छ, उखान हाली बनाएको मुक्तकको राग बेग्लै हुन्छ।
राम्रो, राम्रो, राम्रो।
अब एउटा रह,
हजुर।
सागर पुगेर प्यासै फर्के नुनिलो भएर पानी, मधुवन गएर प्यासै फर्के गुलियो भएर पानी। सागर पुगेर प्यासै फर्के नुनिलो भएर पानी, मधुवन गएर प्यासै फर्के गुलियो भएर पानी। बडो आश बोकेर पुग्दा शीश महलमा उनका, बडो आश बोकेर पुग्दा शीश महलमा उनका, सगार कुल्चेर प्यासै फर्के धमिलो भएर पानी। सगार कुल्चेर प्यासै फर्के धमिलो भएर पानी। धन्यवाद।
मिठा मिठा मुक्तकहरू थिए, निकै चटिला पनि थिए। अब निशाजीतर्फ तिनवटा मुक्तकका लागि म निशाजीलाई आग्रह गर्दछु। निशाजी।
हस्, धन्यवाद। तिमी पथिक म बनु शीतल छाया लाग्छ, तिमी पथिक म बनु शीतल छाया लाग्छ, बर पिपल झै बसु सधैँ दायाँ बायाँ लाग्छ। तिमी पथिक म बनु शीतल छाया लाग्छ, बर पिपल झै बसु सधैँ दायाँ बायाँ लाग्छ। नजार आँसु आँखाबाट आँसुको के कुरा, नजार आँसु आँखाबाट आँसुको के कुरा, तिम्रो एक थोपा पसिनाको पनि माया लाग्छ, तिम्रो एक थोपा पसिनाको पनि माया लाग्छ। अर्को सुनाउँछु, तिनवटा भन्नु भएन?
हजुर हजुर।
फुक्का छन् साँडेहरू बालीहरू जोगाउनु, फुक्का छन् साँडेहरू बालीहरू जोगाउनु, सिमानामा ठड्याइएका आलीहरू जोगाउनु। फुक्का छन् साँडेहरू बालीहरू जोगाउनु, सिमानामा ठड्याइएका आलीहरू जोगाउनु। यहाँ फुलहरू हुर्काएर बाँच्नलाई गाह्रो छ, यहाँ फुलहरू हुर्काएर बाँच्नलाई गाह्रो छ, दुःख र सन्तापमा छन् मालीहरू जोगाउनु, दुःख र सन्तापमा छन् मालीहरू जोगाउनु। अर्को, उड्दा उड्दै हुनु चेट कस्तो होला, उड्दा उड्दै हुनु चेट कस्तो होला, भएपछि एउटै मनपेट कस्तो होला।
राम्रो।
उड्दा उड्दै हुनु चेट कस्तो होला, भएपछि एउटै मनपेट कस्तो होला। तिमीलाई नि लागेको छ मलाई पनि, तिमीलाई नि लागेको छ मलाई पनि, कवितासँग कविसँग कविताको भेट कस्तो होला। तिमीलाई नि लागेको छ मलाई पनि, कविसँग कविताको भेट कस्तो होला।
मिठो मिठो
मुक्तक जस्तै होला।
मिठो मुक्तक जस्तै।
राम्रो राम्रो
मिठो मुक्तक।
अब सौरभजीतर्फ आउँछु। सौरभजी, तिनवटा रचनाका लागि म तपाईँलाई आग्रह गर्दछु।
हार्दिक धन्यवाद गणेश सर। अनि यो तिनवटा अन्तिम होला होइन सायद?
अन्तिम हो, यो अन्तिम हो।
भनेपछि मेरो अन्तिम तिनवटामा लास्टको चाहिँ म हाम्रो जन्मभूमि सम्बन्धी गर्छु। ठिक छ, मेरो पहिलो मुक्तक छ। अब मेरो आउनेवाला अर्को कृतिमा चाहिँ मैले चाहिँ विभिन्न प्रयोगात्मक मुक्तकहरूलाई राख्ने विचार गरेको छु। त्यसमध्ये एउटा चाहिँ उखानै उखान मिलाएर एउटा लोकछन्दमा मैले बनाएको मुक्तक वाचन गर्दैछु। जान्दैन नाच्न आँगन टेढो कतिन्जेल भन्ने हो, आफै नै बोक्सी आफै नै झाँक्री कतिन्जेल बन्ने हो। जान्दैन नाच्न आँगन टेढो कतिन्जेल भन्ने हो, आफै नै बोक्सी आफै नै झाँक्री कतिन्जेल बन्ने हो। शरीरमा आफ्नो विशाल भैँसी नदेख्ने हे मूर्ख, शरीरमा आफ्नो विशाल भैँसी नदेख्ने हे मूर्ख, अरूको भने शरीरको जुम्रा कतिन्जेल गन्ने हो, अरूको भने शरीरको जुम्रा कतिन्जेल गर्ने हो। यो चाहिँ मैले उखानै उखानमा। अनि अर्को एउटा प्रयोगात्मक नै भनौँ त्यो वाचन गर्दैछु, जसमा चाहिँ हरेक हरफ चाहिँ मैले हाइकुबद्ध, अहिले हाइकु पनि कुरा निक्ल्यो, 5-7-5 को सूत्र हो, त्यहीमा आधारमा एउटा बनाएको छु। हरेक लाइनमा चाहिँ एउटा हाइकु। सँगै गाँसिएको सबै बाचाबन्धन भुल्यौ कसरी, सँगै गाँसेको सबै बाचाबन्धन भुल्यौ कसरी, दुई मुटुको थियो एक धड्कन भुल्यौ कसरी, सँगै गाँसेको सबै बाचाबन्धन भुल्यौ कसरी, दुई मुटुको थियो एक धड्कन भुल्यौ कसरी, कसम दिन्थ्यौ अँगालोमा बाँधिँदै जिउने मर्ने, कसम दिन्थ्यौ अँगालोमा बाँधिँदै जिउँदै मर्ने, जिउने मर्ने, आफ्नै ठानेको मेरो यही जीवन भुल्यौ कसरी, आफ्नै ठानेको मेरो यही जीवन भुल्यौ कसरी। अब मेरो अन्तिम मुक्तक मैले मेरो आफ्नो मापदण्ड अनुसार भने जो जन्मभूमिप्रति समर्पित छ। तर यदि यसमा सरले समय दिनुहुन्छ भने म दुईटा सुनाउन चाहन्छु। एउटा चाहिँ मेरो पुरानो छरियाका सौरभ कृतिबाट र अर्को चाहिँ मेरो आउनेवाला कृतिको हो। पुरानो चाहिँ यस्तो छ। तिमीले देखाएको बाटो मैले बिर्सेको छैन, तिम्रो घाउ र त्यसको खाटो मैले बिर्सेको छैन। तिमीले देखाएको बाटो मैले बिर्सेको छैन, तिम्रो घाउ र त्यसको खाटो मैले बिर्सेको छैन। विदेशी भूमि त केवल कर्मस्थल मात्रै हो, विदेशी भूमि त मेरो केवल कर्मस्थल मात्रै हो, नेपाल आमा तिम्रो माटो मैले बिर्सेको छैन।
नेपाल आमा तिम्रो माटो मैले बिर्सेको छैन। अब अर्को एउटा जन्मभूमिप्रति नै समर्पित अन्तिम मेरो मुक्तक आउनेवाला कृतिमा। चाहना छ घात नहोस् अब नेपाल र नेपालीको विश्वासमाथि, चाहना छ घात नहोस् अब नेपाल र नेपालीको विश्वासमाथि, कामना छ राजनीति नहोस् कसैको गाँस बास कपासमाथि, चाहना छ घात नहोस् अब नेपाल र नेपालीको विश्वासमाथि, कामना छ राजनीति नहोस् कसैको गाँस बास कपासमाथि, मर्नै पर्ने जीवन देशकै लागि अर्पण पाए सौभाग्य हुन्थ्यो बरु, मर्नै पर्ने जीवन देशकै लागि अर्पण पाए सौभाग्य हुन्थ्यो बरु, प्रार्थना छ मरेपछि मेरो देशको झन्डा होस् मेरो लासमाथि, प्रार्थना छ मरेपछि मेरो देशको झन्डा होस्।
वाह! सुन्दर, सुन्दर,
हार्दिक
कस्तो माटोको माया।
सुन्दर।
हामी अघि पहिलो एउटा गजल के अरे एउटा मुक्तक सुनेका थियौँ, आमा भगवान सबै ठाउँमा पुग्ने नभएर होला भगवानले आमा बनायो। त्यस्तै माटोको माया पनि आमा र माटो उस्तै हुन्। तपाईँले साँच्चै मिठा मुक्तकहरू भन्नुभयो। अब हामी लगभग मुक्तकको अन्तिम अन्तिममा छौँ। एउटा प्रश्न यहाँ आएको थियो अघि, म रामकाजी कोनेज्यूतर्फ छोटो रूपमा यसको उत्तरको अपेक्षा गर्दछु। एउटा प्रश्न थियो, दुई शेरको गजल र मुक्तकमा के फरक छ?
अच्छा, यो प्राय सोधिने प्रश्न हो। यो प्रश्नको लागि धन्यवाद जसले प्रश्न गर्नुभयो।
हजुर
शेर दुई पङ्क्ति हुन्छ र उहाँले दुई शेर र मुक्तकमा के फरक छ भन्नुभयो नि।
हजुर हजुर
शेर जहिले पनि स्वतन्त्र हुन्छ, दुई पङ्क्ति नै स्वतन्त्र। एउटा दुई पङ्क्तिले तपाईँको राष्ट्रभावको भावना दिएको छ भने अर्को दुई पङ्क्तिले प्रेमको दिएको हुनसक्छ। सुन्नुहोस् है, त्यो एउटा त्यो परिपाटीमा शेर हुन्छ, चारवटा पङ्क्ति भए तापनि त्यो हुन्छ।
एकदम।
र अर्को संरचनागत विधाले पनि हामी यता रुबायतमा बस्छौँ, उता चाहिँ शेर शेर शेरमा जान्छ उसमा। त्यस कारणले शेरका हरेक दुई पङ्क्तिले अलग्गै एउटा विशेषता, अलग्गै एउटा कुरा भन्छ भने दुईटा शेरले दुईटा सन्दर्भलाई दिन सक्छ। जबकि मुक्तकले चार पङ्क्तिले उठान पहिलो, दोस्रो पङ्क्तिले विकास, तेस्रोले ताक्ने काम गर्छ, चौथोले छर्लङ्ग हिर्काउने काम गर्छ, वीणाको झङ्कार जस्तो, धनुषको टङ्कार जस्तो हुन्छ त्यो। त्यस कारणले अन्तिम पङ्क्ति चाहिँ महत्त्वपूर्ण हुन्छ मुक्तकमा चाहिँ। त्यो छोटकरीमा त्यो राखेँ। अब मुक्तकतिर जाउँ तिनवटा हो।
हजुर, ल तपाईँका आज तिनवटा मुक्तक पछाडि हामी आज लगभग लगभग बिटमा छौँ।
हजुर, अब अर्कोमा राख्छु।
हजुर
त्योमा अलेक्जेन्डर the great भनिन्छ नि, जस्तो यो सिकन्दर भनिन्छ हिन्दीमा, उनको फिलोसफीबाट प्रेरित भएर एउटा सानो फिलोसफी आफ्नो खालको राख्न खोजेको हुँ। जस्तो मेरो मृत्यु पश्चात चाहिँ दुई हात माथि खुला गरेर गाड्नु है भन्दाखेरि म रित्तो हात आएको थिएँ, म त्यो धेरै डिटेलमा भन्दिनँ, रित्तो हात जाँदैछु भन्ने अर्थमा।
हजुर
नयाँ नयाँ परिवेशसँगको स्वयंवर हो जिन्दगी, मुठी फुकाएर एक्लै जाने सिकन्दर हो जिन्दगी। नयाँ नयाँ परिवेशसँगको स्वयंवर हो जिन्दगी, मुठी फुकाएर एक्लै जाने सिकन्दर हो जिन्दगी। दिन महिना साल गन्दा गन्दै सकिने, दिन महिना साल गन्दा गन्दै सकिने, भित्तामा टाँगिएको पुरानो क्यालेन्डर हो जिन्दगी, भित्तामा टाँगिएको पुरानो क्यालेन्डर हो जिन्दगी।
आहा।
एउटा थियो। अर्को, राम्रो काम गर्छौ कि नराम्रो काम तिम्रै खुसी, गुमनाम बन्छौ कि राख्छौ नाम तिम्रै खुसी। राम्रो काम गर्छौ कि नराम्रो काम तिम्रै खुसी, गुमनाम बन्छौ कि राख्छौ नाम तिम्रै खुसी। न्यायी र अन्यायी दुई पात्र छन् जिन्दगीका रामायणमा, न्यायी र अन्यायी दुई पात्र छन् जिन्दगीको रामायणमा, छन्न पाइन्छ रावण बन्छौ कि राम तिम्रै खुसी, छन्न पाइन्छ रावण बन्छौ कि राम तिम्रै खुसी। दोस्रो
हजुर
गजब, गजब।
अन्तिम, अब म अलिकति रोमान्टिक सानो राख्छु।
हजुर।
भन्छन् पानी मिठो हुन्छ अरे पँधेरीमा, भन्छन् प्रीति मिठो हुन्छ अरे अँधेरीमा।
आहा।
मलाई थाहा छ नि त्यो भन्छन् भन्दा यहाँहरूलाई थाहा होला यो अलिकति उसको। भन्छन् पानी मिठो हुन्छ अरे पँधेरीमा, भन्छन् प्रीति मिठो हुन्छ अरे अँधेरीमा, आधी गाग्री पानी झैँ छचल्किरहने यो भैँस, आधी गाग्री पानी झैँ छचल्किरहने यो भैँस, बिसाउन पाए हुन्थ्यो तिम्रो मायाको मजरीमा, बिसाउन पाए हुन्थ्यो तिम्रो मायाको मजरीमा। धन्यवाद।
वाह।
होइन, यो हाम्रो अध्यक्षज्यूलाई आफ्नै लागेको भावना पोख्नु भयो कि जस्तो लाग्यो, मैले रमाइलोको लागि मात्रै।
Wonderful,
होइन, भन्छन् भनेको छु, त्यो बुझिदिनुहोस् न।
मलाई थाहा नभएकोले भन्छन् भन्छन्।
मैले रमाइलो यसलाई यो मुक्तक यति चोटिला मुक्तकहरू सुन्यो आज। मैले हाम्रो डाक्टर रूपक श्रेष्ठज्यूलाई का पनि तिनवटा सुन्यौँ होइन हामीले, मैले उहाँलाई
सुनिसक्यौँ।
अब भने किनभने यो 1 घन्टाको कार्यक्रम हामीले यो यति रमाइलो भयो, मैले पनि धेरै मुक्तकका बारेमा धेरै बुझेँ। म पनि मुक्तक त लेख्छु तर मलाई धेरै यति धेरै ज्ञान थिएन र यति मिठा मुक्तकहरू सुनियो। हामीलाई केबी पारखीले आहा चोटिला मुक्तक म जापानबाट हेरिरहेको छु भन्नुहुन्छ। म उहाँलाई पनि सम्झिन्छु किनभने यो वातावरण मिलाइदिनमा उहाँको पनि थोरै भूमिका छ। त्यस्तै उमा शर्मा हुनुहुन्छ, उहाँ अमेरिकाबाट। इन्द्र लम्सालले पनि हेरिरहेको छु भन्नुभएको छ। त्यस्तै राधिका पन्तजी हुनुहुन्छ, प्रचण्ड सापकोटाजी हुनुहुन्छ, सुनिल अधिकारीज्यूले पनि ढिलो भए पनि मैले जोडिन पाएँ भन्नुभएको छ। यसै गरी मुक्ति गौतमले वाह भन्नुहुन्छ, उहाँ क्यानाडाबाट। यसै गरी विनोद खड्का हुनुहुन्छ, विद्या श्रेष्ठ हुनुहुन्छ। अघि अग्निनाथ राजनाथ शर्माज्यूले सोध्नु भएको थियो दुई लाइनको दुईटा शेरको गजल र सायद दुईटा शेर को गजल हुँदैन, 3 भन्दा बढी अथवा 4 भन्दा बढी हुनुपर्छ, त्यसको बारेमा पनि जानकारी भयो। यसै गरी हामीलाई राज श्रेष्ठले बेलायतबाट हेरिरहनु भएको छ। भूषण घिमिरेले जापानबाट हेरिरहनु भएको छ। उहाँ मिठो यो उहाँ पनि एउटा साहित्यकार र विशेष गरी हाइकु लेख्नुहुन्छ। त्रास कोरोना घर भो औषधि साथ साहित्य भनेर एउटा अहिलेको यो समसामयिक उहाँले पनि एउटा रचना हामीलाई यहाँ पठाउनु भएको छ। यसै गरी नानी मैया विष्ट हुनुहुन्छ, लगायत गगन गङ्गा सुवेदी, सुनिल अधिकारी, अनुराग केसी, प्रतिभा पराजुली, विक्रम लिम्बू तुम्बा हम्फे लगायत धेरै दिल्ली ढकाल, दिल्लीराम ढकाल, रामचन्द्र शर्मा, सूर्य नेउपाने, डिआर नेउपाने सूर्य, विशेष जिमी, मिरा काफ्ले पोखरेल लगायत धेरैभन्दा धेरै हामीलाई श्रोताहरूले मन पराउने ती व्यक्ति साहित्यिक मनहरूले हेरिरहनु भएको छ। र विशेष गरी डायस्पोरा लिट्रेचरको पेज inepalese.com America र asnepalnews.com Sydney तिनटै यो माध्यमबाट हामी लाइभमा छौँ। यसलाई तपाईँले पनि सेयर गरिदिनु होला, हेरिदिनु होला, हामीलाई प्रतिक्रिया दिनुहोला। यो लगायत मेरा आजका 5 जना 6 जना मेरा पाहुनाहरू नेपाल यो हामीले अहिले यो जुन जेको बारेमा यो कुराहरू हामीले मुक्तकको बारेमा गरिरहेका छौँ। यो मुक्तक प्रतिष्ठानका अध्यक्ष रामकाजी कोनेज्यू, यसका कोषाध्यक्ष निशा केसीज्यू, सौरभ काररञ्जित बेलायत सरी बेल्जियम, टेकनारायण रिमालज्यू उहाँ बर्माबाट हुनुहुन्छ, म्यानमार। त्यसै गरी डाक्टर रूपक श्रेष्ठज्यू बेलायतबाट र विमल गिरीज्यू बेल्जियमबाट। मेरा 5-6 जना मेरा आजका पाहुनाहरू, मेरो अलिकति स्वरले धोका दिइरहेको छ, चिसो लागेको छ। 6 जना मेरा पाहुनाहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु र हामीलाई हेरेर प्रतिक्रिया दिएर सुनेर बस्नुहुने तमाम मुक्तक प्रेमी, साहित्य प्रेमी सबै व्यक्तित्वहरूतर्फ पनि म हार्दिक आभार व्यक्त गर्दै यो विषम परिस्थितिमा कोरोनाको समयमा जहाँ हुनुहुन्छ रूपमा हुनुहुन्छ स्वस्थ रहनुहोस् र नेपाली भाषा र साहित्यको क्षेत्रमा लगातार तपाईँका कलम चलिरहोस् भन्ने एउटा अपेक्षासहित सबैबाट म बिदा हुन्छु। आउने शनिबार यसै समय विशेष र नौलो अर्को विषय लिएर म उपस्थित हुनेछु। त्यतिसम्मका लागि बिदा दिनुहोस्। हस्त नमस्कार।
नमस्कार।
सबैलाई नमस्कार।